चैतन्य नमस्कार, प्रणाम। म गणेश जोशी। विकास व्यवस्थापन र प्रशासनको चैतन्य संवादको नवीन शृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चैतन्य संवाद चाहिँ आज पनि हामी आम नेपालीका सरोकारित विषयहरू र विशेष गरी युवाहरूको क्षमता विकास र समाजको सकारात्मक रूपान्तरणमा केही आशावादिताका, केही सम्भावनाका विषयमा साक्षात्कार गर्छौँ। आजको अतिथिको रूपमा नेपाल सरकारबाट हालै सचिव जस्तो गरिमामय पदबाट निवृत्त हुनुभएको, विशेष गरी शिक्षा, प्रशासन, समाजसेवा, युवा उत्प्रेरणा र निजामती सेवाभित्र एउटा सदाचारको प्रतिमूर्तिको रूपमा, सदाचारको एउटा पर्यायवाचीको रूपमा अत्यन्त अनुकरणीय नामको हिसाबले परिचित, सुपरिचित, अत्यन्त श्रद्धेय, अत्यन्त प्रतिष्ठित एउटा प्रशासकको छवि बनाउनुभएका श्रद्धेय डाक्टर हरि लम्साल हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। आदरणीय सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
निवृत्त पछिको जीवन अझ बढी सक्रिय छ होला जस्तो लाग्छ सरको।
त्यो सेवामा रहँदा एउटा स्ट्रक्चरमा हिँड्नु पर्थ्यो के अरे, अब अहिले त्यो छैन भनौँ न, 10 बजे अफिस जानुपर्छ भन्ने छैन।
हजुर हजुर,
यसो सम्झने साथीहरूले
अझ अलि बढी व्यापक वृहत हुँदै गयो।
अहिले चाहिँ अब यसो फुर्सद छ, यो त आउँछ कि भन्ने फोन गर्ने हुँदो रहेछ।
हो सर, फेरि काठमाडौँ युनिभर्सिटीमा अध्यापन पनि गराउनुहुन्छ, प्राध्यापन पनि।
त्यो अब म त्यहाँ जोडिया छु पहिलादेखि, विद्यार्थीहरू हुन्छ, थेसिसको विद्यार्थी, सुपरभिजनको हुन्छ।
हजुर हजुर हजुर।
अब त्यसले गर्दा समय त्यति खाली बस्नुपर्ने अवस्था छैन अहिलेसम्म।
सरका विचारहरू त धेरै माध्यमबाट आएका छन्। अब केही कुराहरू तिनै हुनेछन्, पुनरावृत्ति पनि होलान्, केही विषयहरू नयाँ पनि उक्काउने हामी तयारी गर्नेछौँ।
हजुर हजुर हजुर।
विशेष गरी सरले शिक्षाकै क्षेत्रमा सरले काम गर्नुभयो, शिक्षा प्रशासनको रूपमा, प्राध्यापकको रूपमा, विशेष गरी पिएचडी गर्ने, रिसर्चर गर्नेहरूको पनि गुरुको रूपमा सरले आफ्नो सेवा गरिरहनु भएको छ। सरले त्यो धुलो माटो खेल्ने, पहिलोचोटि कखरा लेख्ने, पहिलोचोटि तोते बोली बोल्दै केही सिक्ने त्यो उमेरदेखि निवृत्त सचिवसम्मको यात्रा र अहिले प्राध्यापनदेखि लिएर विभिन्न यो चाहिँ नि भनौँ न एउटा स्वतन्त्र स्वेच्छाका ढङ्गले सेवा भइरहेको यात्रासम्मलाई कसरी पुनर्स्मृति गर्नुहुन्छ?
अब यो उमेरले पनि हो कि के हो, अलिकति मलाई चाहिँ केही समय सेवामै रहँदा पनि हो, अलिक बढी अध्यात्मतिर रुचि हुन्थ्यो।
हजुर,
मैले त्यो किन जोड्न खोजेको भने सानोमा गाउँको त सबै गाउँबाटै आएको हो, धुलो माटोमै खेलेर आएको हो होइन।
पक्का, हजुर,
अब गाउँ बेसी गरेरै आउने, काम गर्नै पर्ने थियो होइन। त्यति हुँदाखेरि पनि जीवन त्यति सजिलो अहिलेको भाषामा त्यो परिश्रम गर्नुपर्ने थियो। तर पढ्न चाहिँ पढ्न पर्छ भन्ने मलाई चाहिँ लाग्थ्यो। काम गर्नै जाँदाखेरि पनि सानो टुक्रामा कागजमा लेख्ने हुन्छ कि अब कपी, अहिले जस्तो फोटो कपी यो त पाउने कुरा सम्भव थिएन, मोबाइल भन्ने थिएन।
हजुर, हजुर, हो,
केही सम्झनै पर्ने, घोक्नै पर्ने विषयहरू भयो भने खल्तीमा कागजको टुक्रामा लेखेर राखेर पनि त्यो मलाई त्यो सानैदेखि अब आफूलाई थाहा नहुँदाको त अब कसरी पढियो थाहा भएन होइन।
ए हजुर हजुर,
अब भनौँ न 5-6 कक्षासम्म त मान्छेलाई खासै थाहा हुँदैन, घर परिवार वातावरण जस्तो छ त्यसरी नै आउने हुन्छ।
हो, हजुर,
र मेरो बुवा आमाले पनि पढ्न पर्छ भन्ने चाहिँ त्यो थियो। स्कुल अलिक टाढा जानु पर्थ्यो, तर 6, 7, 8 कक्षा पछि जाँदाखेरि यो पढ्नुपर्छ भन्ने, अब त्यति बुझेर पढ्नुपर्छ भन्ने थिएन त्यो बेला। शिक्षकहरू पनि त्यस्तो पाइन्थेन, जो पाइन्थ्यो उहाँहरूलाई पनि ठुलो मान्नुपर्ने अवस्था थियो।
हजुर,
बुझेको बुझिहालियो, नबुझेको घोकेर पनि परीक्षा लेख्नुपर्छ भन्ने मान्यताबाट आएको। म जस्तै धेरैको नै त्यस्तै हुन्छ। सहरी क्षेत्रमा अलिक फरक हुन्छ होला, गाउँको परिवेश त त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो। प्राय सबैको एउटै एउटै खालको परिवेशबाट जस पढाइप्रतिको एउटा प्रेरणा चाहिँ सरको बाल्यकालदेखि नै गहिरो रूपमा सरको चाहिँ नि एउटा आत्मिक चेतना जस्तो।
हजुर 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 हजुर। त्यो कसरी भयो पढ्न पर्छ भन्ने थियो।
हजुर हजुर,
गाउँको ठाउँमा दुर्गम दूरदराजमा पढ्दा अब एसएलसीमा शिक्षकहरूले अब जति सक्नुभयो बल गर्नुभयो। मेरो सिद्धान्त त्यति बेला पनि के भयो भने बुझेको बुझिहालियो, नबुझेको घोकेरै भए पनि सम्झने कि। अब भनौँ न अङ्ग्रेजीका पाठहरू हुन्छ कि जोमेट्रीका त्यो थ्योरम सिद्धान्तहरू भन्ने हुन्छ कि, अनि सम्झने तलदेखि माथिसम्म जाँचमा आउँदा त्यस्तै प्याटर्नको हुन्छ, लेख्ने भन्ने हिसाबले नै गएको हुनाले अब एसएलसी पछि चाहिँ एसएलसीमा राम्रै भयो गाउँको ठाउँबाट।
पक्का, हजुर
मैले त 40 सालमा दिएर 41 सालमा नतिजा आएको।
हजुर,
त्यति बेला त धेरै नै कम डिभिजनको पनि ठुलो महत्त्व थियो होइन। फर्स्ट डिभिजन भनेको त त्यति बेला त एकदमै कम मान्छेको हुन्थ्यो गाउँको दुर्गम दूरदराजमा।
एकदमै हजुर।
त्यसले पनि पढ्नुपर्छ भन्ने अब झन् एसएलसी पछि झन् जगाउन थाल्यो चाहिँ त्यसले, किनभने त्यो गाउँमा यो पढेपछि यसले पढ्छ अरे, यसले राम्रो पढ्छ अरे भन्ने आयो नि त।
हजुर।
त्यसले पनि एउटा मोरल प्रेसरहरू क्रिएट गर्दै जाँदो रहेछ, ओहो मैले पढिनँ भने त बर्बाद हुन्छ कि।
गाउँभरि नै एउटा खालको प्रेरणा, एक किसिमको शुभेच्छा होइन, एक किसिमको आशा,
त्यो यसले पढ्छ, फलानाको छोराले पढ्छ, राम्रो पढेको छ, यति नम्बर ल्यायो, फर्स्ट डिभिजन ल्यायो भन्ने गरेपछि मान्छेलाई एउटा गर्वको कुरा पनि भयो। अर्को चाहिँ अब पढिनँ भने त हिजो यस्तो गरेको थियो अब के होला भन्ने पनि त्यो एउटा मानसिक दबाब पनि पर्दो रहेछ क्या त्यो।
त्यो आम विश्वास भरोसा पनि कायम राख्नु पर्ने होइन पक्का।
एकदम एकदम एकदम।
जस्तो सरको यो बाल्यकालदेखि नै पढाइप्रतिको प्रेरणा होइन, एउटा आम मान्छेको भरोसालाई जिम्मेवारी बोध गर्ने एउटा चिन्तन भनौँ, एउटा चरित्र यहाँले विकास गर्नुभयो र शिक्षा क्षेत्रबाटै सर निवृत्त पनि हुनुभयो। र अब निवृत्त भन्ने कुरा त एउटा प्राविधिक कुरा हो, तर सर अझै बढी सक्रिय हुनुहुन्छ। यो यात्रा त चलि नै त्यो रहेन र अरू कुराबाट त भइ नै राखेको छ शैक्षिक सेवा।
सरकारी सेवामा अब निरन्तरता रहेन भन्ने मात्रै। हजुर हजुर।
वास्तवमा अब हामी नेपालको शिक्षाकै परिप्रेक्ष्यमा केही न केही चिन्तन गर्नेछौँ। आम मान्छेलाई यो कुरा जानकारी पनि होस्, युवाहरूलाई पनि होस्, केही न केही लोकसेवा तयारीको पनि जोड्नेछौँ, किनभने सरले त्यो प्रतिस्पर्धाको यात्राबाटै त्यहाँ पुग्नुभयो। जस्तो नेपालको शिक्षामा देखिएको समस्या भनौँ अथवा चुनौती भनौँ अथवा सङ्कट भनौँ अथवा यसका सीमाहरू के कुराले निर्धारण गरिरहेको छ? गुणस्तरले निर्धारण गरिरहेको छ कि अथवा चाहिँ नि हाम्रो एक किसिमले भन्ने हो भने पहुँचले चाहिँ नि यसलाई छेकिराखेको छ कि अथवा यसको चाहिँ बजारसँगको सम्बन्ध के हजुरको रोजगारसँगको सम्बन्धले यसलाई चाहिँ नि यसका सीमाहरू हुन् कि अथवा देशको शासन प्रणाली नै मा केही समस्या हो? खास कुन पक्ष चाहिँ हाम्रो शिक्षाको चुनौतीको पक्ष अथवा शैक्षिक विकासमा एउटा बाधक जस्तो अथवा जुन अपेक्षा गरेको छ त्यो विकास हुन नसकेको कारण चाहिँ के होला जस्तो लाग्छ?
मतलब पहिला शिक्षाको चुनौती कुरा गर्दै गर्दा मतलब हाम्रो यात्रा कस्तो छ, हामीले के हासिल गऱ्यौँ, के हासिल गर्न सकेनौँ भनेर हेऱ्यो भने बढी सान्दर्भिक हुन्छ। मतलब हाम्रो यात्रा, हाम्रो प्रगति हेर्न चाहिँ दुईवटा दृष्टिकोण चाहिँ लिन उपयुक्त हुन्छ कि। एउटा अब 7 सालमा कस्तो थियौँ, अब 17 साल, 28 साल, 25 साल, अब त्यो भन्दै गए हुन्छ होइन। विगतदेखि अहिलेसम्मको तुलना गर्दा एउटा पाटोबाट हेरिन्छ होइन। अब दोस्रो चिज चाहिँ अरूसँग तुलना गर्दा कस्तो देखिन्छ भन्ने हो। अब हाम्रो एउटा अन्याय के भइरहेछ यहाँ भने अब अहिले टेक्नोलोजीले त विकसित मुलुकको र जसको सयौँ 200 वर्षको शिक्षाको इतिहास छ, अब हाम्रो त 75-76 भन्दा आधुनिक शिक्षाको त 75 वर्षको हाराहारी नै छ त हाम्रो।
हो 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 हजुर।
अब 200 वर्षको इतिहास र हाम्रो 75 वर्षको इतिहासको तुलना गरिदिएर अनि खतमै भयो, केही पनि भएन भन्ने एउटा न्यारेटिभ छ, एउटा भाष्य छ होइन। एउटा विगतदेखि नै हेर्दै आयो भने अर्को भाष्य छ।
हजुर।
अब यो दुइटै भाष्यको आफ्ना आफ्ना गुणहरू अवगुणहरू छन्। मलाई कस्तो लाग्छ भने हामी 75-76 वर्षको अवधिमा एउटा लिनियर रूपमा गर्नुपर्ने केही ग्रोथ, केही हासिल हामीले गरेका छौँ।
हजुर।
भनौँ न स्कुलहरू गाउँ गाउँ पुगेको छ, स्कुलहरू अब समुदाय सायदै कम छन्। अब भनौँ आज नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेकै रिपोर्ट हेर्ने हो भने त 96-97% घर धुरी चाहिँ 30 मिनट्सको वाकिङ डिस्टेन्समा प्राइमरी स्कुल पर्छ भन्ने छ होइन। त्यस्तै शिक्षकको कुरा, लिट्रेसीको कुरा, अवेरनेसको कुरा, यो पार्टिसिपेसनको कुरा होइन, यो पाटोबाट हेर्दाखेरि हामीले राम्रै प्रगति हासिल गरेको देखिन्छ। यो किनभने समग्र शिक्षाको अल्टिमेट एउटै इन्डिकेटरमा हेऱ्यो भने के हो भन्दा नागरिक सचेतना हेर्ने हो, जुन साक्षरता सिभिक सेन्समा हेर्ने हो होइन, त्यो एउटा पाटो रह्यो।
पक्का। हजुर।
अब हामी कहाँनिर चुक्यौँ त भन्दा यो अवधिमा हासिल गर्न सकिन्थ्यो होला कि जुन गुणस्तरको कुरा छ, सिभिक सेन्सको कुरा छ, एउटा राइट पढाइ हो, अब ड्युटी चाहिँ छुट्यो के। अहिले कस्तो भइरहेछ हाम्रो भने नम्बर ल्याउनु एउटा हो होइन, सिकाइ त फर्मल इन्फर्मल जुन जुन तरिकाले भयो भने सिकाइ त भइरहेछ यहाँ त।
हजुर।
तर सिकाइको पाटो कस्तो भयो भने अधिकार सबैले खोज्ने भयो, जुन कर्तव्यको साइडमा हो नि त्यो चाहिँ बाँकी रह्यो। हेर्नु न, बिर्सिरह्यो त कतै छुट्या जस्तो लाग्छ मलाई चाहिँ।
बिर्सिरहेको अवस्था भयो कर्तव्यलाई।
त्यसो भएर अहिले सबैभन्दा ठुलो चुनौती एउटा नागरिकको तहबाट हेर्दाखेरि त्यो सिभिक सेन्स चाहिँ अलिकति कमजोर बन्न पुग्यो।
हजुर।
हरेक ठाउँमा चाहिँ होइन, मैले एउटा दुःख गरेँ, क्वेसन गरेँ भने सिस्टम बन्छ, भोलि अरूलाई सुख पाउँछ भन्ने भेटिँदैन कि अहिले सायदै चाहिँ होइन, आफ्नो काम गरिहालौँ हिँडिहालौँ। त्यो त
आफ्नो विषयमा मात्रै बढी केन्द्रित अथवा त्यसलाई के आत्मकेन्द्रित भन्ने?
सेल्फ सेन्ट्रिक। अब अहिले त यो युगले प्रविधिले पनि ल्याएको हो अलिकति सेल्फ सेन्ट्रिक हुने कुरा त, तर पनि यसमा चाहिँ अलिकति त्यो एउटा कलेक्टिभ सामूहिक भावना जगाउनु पर्छ क्या एजुकेसनले चाहिँ। हाम्रो कल्चर, हाम्रो भाषा, हाम्रो संस्कृति, जुन यो सामूहिक कुराहरू हुन्छ त्यो पाटोबाट हेर्दाखेरि हामी अलिकति छुट्यौँ भनौँ न। हामीलाई काठमाडौँको ठाउँ थाहा नहुने भयो, वासिङटनको सबै स्ट्रिटहरू थाहा हुने अवस्थामा गइयो। फेरि करिकुलमको दोष पनि छैन यसमा चाहिँ, करिकुलमले अब औपचारिक करिकुलमले त दिने कुरा त त्यहाँ राखेको छ, तर त्यो जुन कक्षा कोठामा दिने कुराहरू हुन्छ नि त्यो शिक्षक सिकाइ घर परिवारले त्यो किन भयो जस्तो लाग्छ मलाई भने हामी चाहिँ एउटा बन्द समाजमा बसिरहेको थियौँ होइन। 45 सालसम्म त हाम्रो समाज त अलि बन्द नै थियो नि त। त्यसपछि बिस्तारै खुलेको हो, बाहिर जाने आउने भएपछि त्यो अलिकति इन्टरेक्सन पनि बढी भयो।
हजुर।
मान्छे बाहिर जानु भनेको त्यो मान्छे मात्रै जाने होइन कि, त्यसले त्यहाँको कल्चर भ्यालु पनि लिएर आउँछ, मिसाउँछ, घर परिवारसँग कुरा गर्छ होइन, मान्छेले सिक्न नि पाउँछ, सिक्दा राम्रो पनि सिकिन्छ, नराम्रो पनि सिकिन्छ हेर्नुहोस् त यहाँनिर होइन।
पक्का पक्का।
अनि त्यसमा अहिले हावाहुरीको काम केले गर्यो भने सामाजिक सञ्जालले गरिदियो। हेर्नुहोस् चाहिँ
पक्का। यो जो सरको विचारबाट पनि आइसक्यो, जस्तो शिक्षामा हामीले शिक्षाको एउटा समुन्नत भनौँ अथवा यसको सार्थक प्रयोगमा के बाधक भन्ने विषय थिए, यद्यपि हामीले नकारात्मक पक्षलाई उजागर गर्न खोजेको होइन। जस्तो शिक्षा भनेपछि एउटा पूर्ण रूपमा शिक्षा पूर्ण हुन, प्रभावकारी हुन, प्रेरणादायी हुन, सार्थक हुन, सृजनशील हुन र सहृदयता र सचेतनाको चरित्रसँगै बोक्न शिक्षाले के के पक्ष समेट्नुपर्छ?
शिक्षा त सिम्पल छ।
हजुर।
हाम्रो संस्कृतमा श्लोक छ नि, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय भनेको तमसोमा ज्योतिर्गमय भनेको अँध्यारोबाट उज्यालोतिर, यसैलाई पक्ड्यो भने पनि शिक्षाको अर्थ चाहिँ बुझ्छ।
उज्यालो,
एउटा मान्छे अँध्यारोमा बस्दा के देख्छ के देख्दैन
अज्ञानताको अँध्यारोबाट होइन ज्ञानको उज्यालोतिर।
भनौँ न, यसलाई शाब्दिक रूपमा हेरौँ न, एउटा अँध्यारो कोठामा त केही पनि देखिँदैन, उज्यालो भयो भने त त्यहाँ भएका सबै चिज देखिन्छ नि त।
देखिँदैन।
अनि इभ्यालुएसन गर्ने त्यो क्षमताहरू वृद्धि हुन्छ, प्रयोग गर्न सक्ने हुन्छ भन्ने हो। त्यसमा शिक्षाले एउटा अन्ततोगत्वा शिक्षाको अल्टिमेट गोल के हो भन्ने हो भने शिक्षा चाहिँ तपाईँको व्यक्तिको व्यवहार परिवर्तन गर्ने सकारात्मक दिशामा होइन त। त्यो अब त्यति भनेपछि त्यो धेरै कुरामा आउँछ। हेर्नुहोस्, स्वास्थ्य सम्बन्धी व्यवहार हुनसक्छ होइन त, अरू खानपानको व्यवहार हुनसक्छ, तपाईँ र म कुरा गर्ने व्यवहार हुनसक्छ। त्यो व्यवहार भनेको त त्यो जीवनसँग जोडिया चिज हो नि त।
समग्र जीवनको संस्कृति होइन।
त्यसो भए शिक्षा त्यो थियो। अब अहिले चाहिँ शिक्षा कस्तोमा पुग्यो भने शिक्षा असट अफ ट्रेनिङमा गयो क्या। तिनवटा कुरालाई दार्शनिकहरूले पनि बहुत विश्लेषण गरेको हुन्छ शिक्षाको। एउटा एजुकेट गर्ने, अर्को ट्रेनिङ गर्ने, अर्को सोसियलाइजेसन गर्ने भन्ने हुन्छ।
भनेपछि हाम्रो ट्रेनिङमा बढी फोकस भयो के भयो?
अब अहिले हाम्रो अलिक बढी ट्रेनिङमा फोकस भयो, ट्रेनिङतिर गयो। अब यो कुनै एउटा पक्षको एकजनाको कमजोरी भन्दा पनि मैले अघि भने नि, यो ग्लोबल फोर्सहरू यति बलियो भएर आयो कि त्यसलाई फिल्टरिङ गरेनौँ हामीले, त्यही राम्रो हो, त्यही ठिक हो, त्यही त्यसैलाई त्यही
त्यसलाई चाहिँ अलिक बढी एडप्ट गर्यौँ होइन, कि आफूप्रतिको विश्वासभन्दा अरूको विचारलाई चाहिँ नि
यसो भयो। सामाजिक सञ्जालमा त त्यो ठिक हामीले भन्नै परेन कि उसैले ठिक बनाइ भनेर भनिदिन्छ होइन त।
मनोवैज्ञानिक रूपमा हामीले त्यसरी प्रभावित पार्यौँ।
त्यसलाई छेक्ने, त्यसलाई फिल्टरिङ गर्ने चिजतिर हामी अलिक गएनौँ। त्यसो भएपछि यो पढे त्यहाँ जान पाइन्छ, यो पास गर्यो भने त्यो पाइन्छ, त्यो राम्रो हो भन्ने गएपछि यो मोर ट्रेनिङ फोकसमा गयो कि शिक्षा चाहिँ। अहिले स्कुलको पनि त्यस्तो भइसक्यो हुन, यो हाई स्कुलमा के माध्यम मतलब उच्च शिक्षामा भनिन्छ, स्कुलमा पनि कम छैन भनौँ न। ए लेभल पढेपछि मेरो व्यक्तित्व विकास हुन्छ भन्ने छैन नि। ए लेभल पढ्यो भने म यहाँ जान पाउँछु, आइबी पढ्यो भने यो गर्न पाउँछु, विज्ञान पढ्यो भने यो गर्न पाउँछु, नयाँ ज्ञान सिर्जना गर्छु, जीवन पनि बिताउनु छ, डिसेन्ट लाइफ पनि हो, नयाँ ज्ञान पनि गर्छु भन्ने भेटिँदैन।
म विदेश जान पाउँछु।
हेर्नु, विज्ञान किन पढ्ने भन्दा यो गर्ने, त्यो मतलब नितान्त व्यक्ति केन्द्रितमा पुग्यो। एजुकेटले त्यो भन्थेन, किनभने समग्र व्यवहारमा त मेरो पनि समाजप्रति कर्तव्य छ, मेरो पनि घर परिवारप्रति कर्तव्य छ। यसो विचार गर्नु न, तपाईँ धनगढीबाट आउनुभयो, तपाईँ बसेर खाने बस्ने कमाउने मात्रै कुरा गर्ने हो भने त तपाईँकै गाउँमा डोटीमै बसेका मान्छेहरू गरिरहेछन् त, खाइरहेछन्, बसिरहेछन्, दुःख सुख त गरेकै छन् नि, होइन त?
हजुर हजुर पक्का हो, खाइरहेछन् बसिरहेछन् हो नि। हजुर हो
अलिकति सचेत हुने, अलिकति बाहिर निस्कने, केही गर्ने भनेको त व्यक्तिगत त छँदैछ, सबैले जीवन पाल्छ क्या, होइन त?
पक्का हो।
समाजको, सोसाइटीको, मुलुकको कहाँ के योगदान हुनुपर्छ भन्ने हो नि त शिक्षाको त। त्यसलाई त हामीले सिद्धान्तमा पढाउँदाखेरि शिक्षाका दुईवटा बेनिफिट हुन्छन्, एउटा मोनिटरी बेनिफिट हुन्छ, एउटा नन मोनिटरी बेनिफिट हुन्छ, जुन त्यो भ्यालु कल्चरसँग लर जोडिन्छ, व्यवहारसँग जोडिन्छ भन्थ्यौँ, सेवासँग जोडिन्छ भन्थ्यौँ।
सेवासँग जोडिन्छ,
अहिले चाहिँ त ती सबै के भयो भने ती छायामा पर्न थाल्यो क्या त्यो सिद्धान्तको कुरा।
मनीसँग जोडिने कुरा अथवा उपलब्धि र हासिल गर्ने कुरासँग होइन।
तत्काल उपलब्धि हासिल गर्ने, आफ्नो जीवनसँग जोडिने कुराहरू मात्रै अलिक बढी आउन थाल्यो।
अनि यसमा अलि गहिरिएर विश्लेषण गर्दा जस्तो यहाँले भन्नुभएको जस्तो हामीले एक त विश्व परिवेशसँग तुलना गर्दा आज नर्सरीमा पढ्ने विद्यार्थी अबको 20 वर्षपछिको समाजसँग जुझ्न सक्ने, अबको 20 वर्षपछिको विश्व चेतनाका लागि योग्य र दक्ष बन्न सक्ने आधार अहिलेको शिक्षाले दिइराखेको छ कि छैन एउटा अहम प्रश्न हो। हामी कहाँ चाहिँ अलिकता सर्फेसियल्ली सतही रूपमा पाठ्यक्रम ठिक छैन भन्ने कुरा आउँछ। यद्यपि ठिक के के छैन भन्ने कुरा गर्दा त धेरै कुरामा ठिक नभएका छन्, पाठ्यक्रमभित्र पनि केही कमजोरी छ, शिक्षण प्रणालीमा कमजोरी छ, मूल्याङ्कन प्रणालीमा पनि केही कमजोरी हुनसक्छ, शिक्षक दक्ष जनशक्तिमा कमजोरी हुनसक्छ, धेरै कुरामा कमजोरी हुनसक्छ। अब यो सुधारको पाटो छ, अहिलेको सरकारले पनि यसलाई प्राथमिकता राखेको कुरा कहीँ कतै हामी देखिराखेका छौँ, आइराखेका छन् स्टेटमेन्टहरू।
हजुर।
अब शिक्षा नियमावली बन्दैछ, ऐन बन्दैछ, सबै कुराहरू बन्दैछ। पाठ्यक्रममा समस्या हो। जस्तो सर त शिक्षाको नीति निर्माणमा पनि सर जानुभयो, कतिपय सरले बनाएका डकुमेन्ट्सहरू, ड्राफ्ट्सहरू अहिले कार्यान्वयनमा आइराखेका होलान्, कतिपय रिफर्मरको एउटा चाहिँ नि संवाहकको रूपमा होइन, एउटा परिवर्तनको संवाहकको रूपमा सरले आफैले नेतृत्व गरेका पनि धेरै कुराहरू छन्। चिकित्सा शिक्षा आयोगमै जाँदा पनि चिकित्सा शिक्षा आयोगका पनि धेरै विवादास्पद कुराहरू आइराखेका हुन्थे बेला बेलामा, छात्रवृत्तिकै विषयमा होस् अथवा चाहिँ डाक्टर पढ्ने कुराहरूमा होस्, धेरै कुरामा। यद्यपि त्यो चिकित्सा शिक्षा आयोगबाट लिने परीक्षाले आम गरिबका छोराछोरी धेरै डाक्टर बनिराखेका छन्, धेरै सकारात्मक पक्षहरू पनि छ। भने पाठ्यक्रममा कमी हो जस्तो लाग्छ सरलाई, के हो खास?
यसो हुन्छ, अब यो म त अझ फाइनेन्सिङ अलिअलि पढेका मान्छे, पर्याप्त भन्ने त पूर्ण कहिल्यै नै हुँदैन होइन, त्यहाँ सुधारको सम्भावना त्यहाँ रहिरहन्छ।
हजुर हजुर,
म्यानेजमेन्टतिर जाने हो भने टोटल क्वालिटी म्यानेजमेन्टमा सुधारको सम्भावना सधैँ हुन्छ।
जहिले पनि रहन्छ। हजुर
तर त्योभन्दा पनि ठुलो कुरा के हो अहिले भने नि, हिजो पाठ्यक्रम जस्तो पाठ्यक्रम थियो नि, विद्यार्थीको लागि शिक्षकको लागि धेरै एक्सपोजर थिएन भनौँ न, त्यही पाठ्यक्रममा मात्रै फोकस थियो, त्यसैमा ध्यान केन्द्रित गर्थ्यो अनि सबैको बल नै त्यही पाठ्यक्रममा भएका चिजहरू हासिल गराउन हुन्थ्यो। अब अहिले के आयो भने पाठ्यक्रम त अब समय सापेक्ष सुधारेकै पनि छ, सुध्रिने सम्भावना पनि छ, कमी कमजोरी पनि हुनसक्छ, त्यसलाई चाहिँ एकदमै पर्फेक्ट छ भन्नु पर्दैन, किनभने अहिलेको जमानामा पाठ्यक्रम लिभिङ डकुमेन्टको रूपमा चाहिँ लैजानुपर्छ। अलि हाम्रो फिक्स रिजिड स्ट्रक्चरमा छ, 5 वर्ष 10 वर्षको छ हाम्रो, त्यो अलि हामीले गर्न नसकेको काम हो। अब अहिले भइदियो के भने यो विद्वानहरूले हिडन करिकुलम भन्थे नि, लुप्त पाठ्यक्रम भनेर, त्यसको झन् ठुलो रोल हुन्छ भन्थे नि।
हजुर,
हिजो प्रविधि नभएको बेला त त्यो भने, सामाजिक सञ्जाल नभएको बेलामा त्यो भने होइन त, एक्सपोजर कम थियो, बालबालिकाको सम्पर्क कम थियो होइन त। तपाईँ हामी पनि यसो हेरौँ न, पढ्न जाँदाखेरि हामी के भन्थ्यौँ, स्कुल घर, स्कुल घर, झोला के गयो मावली कहाँ, के कसैको बिहा जन्त व्रतबन्ध, मलाई हामी त्यही होइन हाम्रो दिनचर्या,
पुस्तक झोला होइन, हो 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 हो, सोसियल एक्सपोजरका सीमित ठाउँहरू थिए।
त्यति गाउँभन्दा बाहिर थिएन नि त। अर्को गाउँमा जाने भनेको त बिहामा जानु पर्थ्यो। अब अहिले त मोबाइलमा संसार भइरहेछ भनेको त्यहाँ लर्निङ पनि भइरहेछ क्या। त्यो मोबाइलले पनि यसलाई नेगेटिभ मात्रै नसोचौँ न, पोजिटिभ पाटो पनि त्यसले हिडन करिकुलमको काम गरिरहेछ। एउटा कक्षामा ताप्लेजुङको पनि विद्यार्थी छ, कैलालीको थारू पनि विद्यार्थी छ, अनि साथी हुँदा उसले एकैचोटि कैलालीको पनि परिवेश बुझिरहेछ, ताप्लेजुङको पनि परिवेश बुझिरहेछ।
बुझिएछ, हो।
भनेपछि अहिले ज्ञानका स्रोतहरू बदलिए। हामीले के बदल्न सकेनौँ भने त्यो ज्ञानका स्रोतहरू बदलिँदा त्यो पाठ्यक्रमलाई लिभिङ बनाउन चाहिँ हामीले सकेका छैनौँ, सकेनौँ कि। हामीले त त्यो एउटा रिजिड पाठ्यक्रम 5 वर्ष पढा भन्दा त तपाईँको यो अहिले मैले भनेका चिजहरू त सम्भव छैन।
त्यो पाठ्यक्रमले त दिन सक्दैन, त्यो टेक्स्ट बुकले त दिन सक्दैन। त्यसपछि अहिले पाठ्यक्रमको मूल समस्या त्यसले बोकेका कन्टेन्टहरूभन्दा पनि यो समाज धेरै डाइभर्सिफिकेसन भएको र नलेजका स्रोतहरू धेरै भएको हुनाले त्यो नलेजका स्रोतहरूलाई पनि सँगसँगै प्रयोग गर्न सक्ने भएको भएदेखि टिचर यो बच्चो चाहिँ जीवन्त हुँदै जान्थ्यो, होइन त?
हजुर,
अब त्यो चिज चाहिँ छैन। अब त्यहाँ एउटा भनौँ न 5 कक्षाको सामाजिकमा चाहिँ एउटा चाडपर्व राखिदियो भने त्यही पढाउनु पर्ने पढाइरहेछ, तर अहिले त सामाजिक सञ्जालले त हरेकको देखिरहेछ नि त, होइन त?
पक्का,
त्यो चिज चाहिँ हाम्रो खासमा मलाई सोध्नुहुन्छ भने मलाई कस्तो लाग्छ भने यो करिकुलम एज सच भन्दा पनि हामीले त्यो जुन करिकुलमको लागि एउटा फ्रेम मानेर डेलिभरी गर्ने कुरा हुन्छ नि, त्यो चाहिँ हामीले अपडेट गर्न सकेनौँ कि त्यसको लागि चाहिँ
पक्का। त्यसलाई अब सरल भाषा भन्दा शिक्षण विधिको कुरा अथवा कक्षा कोठाभित्रका क्रियाकलापहरू, विद्यालयले गर्ने क्रियाकलापहरूलाई जीवन्त बनाउन सकेन, सिकाइ चाहिँ जीवन्त हुन सकेन सर।
सकिएन, त्यो जोडिएन क्या त्यो।
पक्का। अब यसैमा एउटा विषय चाहिँ गरौँ होइन, अहिले विश्वव्यापी कुरा छ, अहिले नेपालमा पनि अन्तर्राष्ट्रिय करिकुलमहरू पढाउने अनि त्यस्ता विद्यालयहरूलाई एकदमै गुणस्तरीय विद्यालय मानिने भन्ने कुरा छ। हाम्रो स्थानीय चेतना, हाम्रा परम्परा, हाम्रा मूल्यहरू, हाम्रा आदर्शहरू, हाम्रो सनातनीय चाहिँ नि दर्शन, वैदिक चाहिँ नि जुन वाङ्मय छ अथवा मानव सभ्यताको सुसुप्त त्यो एउटा आत्मिक चेतनाको जहाँबाट सुरुवात भयो त्यो कुरालाई अहिलेको पाठ्यक्रममा नजोडिँदा डिग्री छ तर त्यो डिग्री अनुसारको व्यवहार छैन। उसँग जिपिए छ तर जिपिए अनुसारको पर्फर्मेन्स छैन। विभिन्न युनिभर्सिटीको सर्वोत्कृष्टता हासिल गरेका प्रमाणपत्रहरू छन् तर त्यो कम्पिटेन्सी क्यारेक्टरमा ट्रान्सफर्म हुँदैन। अब कुरा के आयो भने कम्पिटेन्सीलाई हामीले आधार मान्ने कि क्यारेक्टरलाई मान्ने कि कन्सियसनेसलाई मान्ने कि सक्षमता, सचेतना र उसको समग्र चरित्रलाई कसरी जोड्ने, साँच्चीकै अब हामीले चाहिँ नि हाम्रो त चेतनाको विरासत त धेरै ठुलो विरासत छ, व्यापक छ, तर हामी चाहिँ आयातित पाठ्यक्रमलाई अनुसरण गरिरहेका छौँ।
एकदम एकदम एकदम
कहीँ कतै हाम्रो शिक्षा प्रणाली त्यो कारणले त फेलियर भएन, त्यो एउटा मेजर कज हुनसक्छ कि?
होइन, तपाईँले एकदमै एकदमै भनिरहेको मलाई पनि के लाग्छ भने नि, हरेक सोसाइटीको समाजको आफ्नै विशेषता हुन्छ कि।
हजुर,
जस्तो हाम्रो समाजको विशेषता के थियो भने मैले अघि पनि भनेको थिएँ नि, अलिकति सामूहिकता, अलिकति हाइरार्की, अलिकति ठुलालाई ठुला बडालाई आदर गर्ने, सम्मान गर्ने, माया गर्ने, त्यो सांस्कृतिक अन्तर्घुलनहरूको कुरा एउटा पाटो थियो हाम्रो, होइन त? अब त्यो चाहिँ पूर्वीय दर्शनसँग यहाँले जोडेको अघि सहयोग, सहकार्य, समन्वय, सद्भाव, होइन, यी चिजहरू हाम्रो समाजका विशेषता थिए। अहिले पनि समुदायको विशेषतामा त्यो पर्छ, भले समाज अलि बदलिए पनि तर मान्छेको स्वभाव चाहिँ त्यो छ। तर हामीले जुन दिनबाट पश्चिमा शिक्षा भन्ने सुरु गर्छन् विद्वानहरूले, अलिकति क्रिटिक्स पनि गर्नुहुन्छ उहाँहरूले, त्यो कन्टेन्ट आयातित गऱ्यौँ हामीले, होइन। कन्टेन्ट आयातित गर्दा त्यो कन्टेन्टलाई यहीँको ढालेको भए हुन्थ्यो नि त,
त्यो कन्टेन्टलाई हाम्रो कन्टेस्टमा कनेक्सन भएन।
ढालेको भए हुन्थ्यो। जस्तै हाम्रो मैले एउटा भन्ने गर्छु कि सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ रिन्युएबल इनर्जीहरू भनेको जस्तै पानीको स्रोत चाहिँ संरक्षण गर्नुपर्छ, मुहान संरक्षण गर्नुपर्छ भन्ने थियो, होइन।
हजुर,
हाम्रो कति राम्रो नलेज थियो हुन त। हामीले जहाँ पानीको धारा छ, मूल छ, त्यहाँ देवी देवता मन्दिरको थान बनाउने, रुखहरू काट्न हुन्न, रुख रोप्थ्यौँ, फोहोर गर्न हुन्थेनौँ, त्यो कति राम्रो बुद्धि थियो, पूजा गर्थ्यौँ, होइन त।
बनाउँथ्यौँ, रुखहरू रोप्थ्यौँ हामी, रुखको संरक्षण गर्थ्यौँ। हजुर हो, नदी नालालाई पूजा नै गर्छौँ, हाम्रो परम्परा त्यहाँ छ। हजुर हो।
हो त्यसलाई हामीले के बनायौँ भने त्यो जब आयातित गरेपछि संरक्षण गर्ने नाममा फाँडेर सफा गर्ने भन्नु त एक दिन जाने थियो नि त्यहाँ त पूजा गर्न, होइन त। भन्नु त जहाँ पानी छ मेरो गाउँमा चाहिँ ठुलो रुख हुन्थ्यो, किन पुर्खाले नै काटेनन् कि त्यो, होइन त। हो त्यसलाई नै कन्टेक्सुअलाइज गर्दै जाने हो हामीले, होइन त। अब त्यो चाहिँ काममा हामी कहीँ न कहीँ चाहिँ हामी चिफ्लियौँ क्या, त्यहाँनिर चिफ्लियौँ, त्यो चिज पुरानो हो भन्यो अथवा जानेर नजानेर अरूको पछि लाग्यौँ कि हामी। ट्रेनिङ दिन मान्छे बाहिरबाट आए, त्यो सिक्यौँ, त्यसपछि त्यो कन्टेक्सुअलाइज गर्ने काममा पछि पर्दै गएपछि अनि व्यवहारसँग जोडिन छोड्यो, अनि शिक्षा चाहिँ पर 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 जीवन र शिक्षा पर पर हुन थाल्यो कि। जीवन र शिक्षा सँगसँगै मिलाएरै लैजानु पर्थ्यो, होइन। एसडिजीको त्यो मुहानको संरक्षण त यही हो भनेर गरेको भएदेखि कति राम्रो बन्दै जान्थ्यो। त्यसलाई सफा गर्ने नाममा सबै फाँड्यौँ, सुरुमा रुख पनि ढाल्यौँ, अहिले बाटो बढाउने नाउँमा चौतारी जति सबै भत्काछौँ नि, होइन। त्यो रुख हुर्काउन चाहिँ हेर्नुहोस् त पचासौँ सयौँ वर्ष लाग्छ त्यो चौतारीको त्यो बरपिपल हुर्किन।
सयौँ वर्ष लाग्छ।
बाटोको त विकल्प हुन्छ नि त, त्यो त पछि बनाउन सकिन्छ नि। हेर्नु त, त्यो बुद्धि कहाँबाट आयो भने त्यो फराकिलो उताबाट हो भन्ने चाहिँ बुद्धि ल्याएपछि होइन, दुर्घटनै हुने ठाउँमा भए हेर्न पर्यो, तर बच्छ भने त रुखहरू त बचाउनु पर्यो नि त।
अनि अनि पक्का। अनि अब यही विषयमा सर जस्तो यहाँ प्रश्न उठ्छ, जस्तो मान्छेको मूल्याङ्कन छ नि, विद्यार्थीको मूल्याङ्कन अङ्कगणितीय स्वरूपमा भयो र एक किसिमले त्यसलाई चाहिँ हामीले हिजो चाहिँ डिभिजन हुन्थ्यो, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन अथवा डिस्टिङसन भन्ने थियो, आज त्यसलाई हामीले जिपिएमा ढाल्यौँ। तर पनि आम अभिभावकको मनोविज्ञान, विद्यालय शिक्षालयहरूको सबैको मनोविज्ञान के छ भने कति जिपिए आयो, कसले उत्कृष्टता ल्यायो, त्यो नै व्यवसायको एउटा आधार बनेको छ, त्यो नै समग्र मूल्याङ्कनको आधार बनेको छ। तर एउटा व्यक्तिको मूल्याङ्कन चाहिँ जिपिएले मात्रै गर्न सक्छ त? संसारका महान दार्शनिकहरू, वैज्ञानिकहरू, विश्व परिवर्तन गर्ने वर्ल्ड चेन्जिङ पर्सनालिटिजहरूको एकाडेमिक पर्फर्मेन्स चाहिँ बिलो एभरेज अथवा एकाडेमिक नै नभएका मान्छेहरूले पनि संसारलाई ठुलो कन्ट्रिब्युसन दिएका छन्। तर हामी कस्तो मूल्याङ्कन प्रणालीमा छौँ भने अहिले पनि अङ्कगणितीय मूल्याङ्कन प्रणालीमा नै छौँ। यो अङ्कगणितीय मूल्याङ्कनलाई मानवीय मूल्यसँग, arithmetic values with human values अथवा मोरल भ्यालुज अथवा भ्यालु सिस्टममा जोड्ने र त्यसलाई पनि एउटा उपलब्धिको मानक मान्ने त्यो पाठ्यक्रमीय संरचना आवश्यक छ।
होइन, जस्तो हामीले पढ्दाखेरि विद्यालयमा शिक्षकहरू, हेड टिचर, म पनि केही समय हेड टिचर भएँ, 800-900 विद्यार्थी हुन्थे त्यो बेलामा पनि।
हजुर।
त्यो विद्यार्थीको गाउँठाउँ, अब माथिल्लो कक्षा 5 कक्षाबाट माथितिर गएपछि विद्यार्थीको घर सुरु पऱ्यो, बाआमा, बाउको नाम, आमाको त्यो थाहा हुन्थेन त्यति बेला होइन, त्यो एउटा नो एबाउट हुन्थ्यो कि। अनि पछि आएर मैले थाहा पाएँ स्टुडेन्टको पोर्टफोलियो राख्ने भनेको त त्यही रहेछ, हेर्नुहोस् होइन त, प्रोफाइल गर्ने भनेको त त्यो रहेछ नि त।
प्रोफाइलिङ गर्ने।
यो बच्चा कहाँ हो? फलानु गाउँबाट आएको, उसको बुवा कहाँ छ? इन्डियन आर्मीमा छ, घरमा कति दाजुभाइ छन्? फलानु फलानु छन्, पढ्न पाउँछ कि पाउँदैन? पाउँछ। त्यो त पोर्टफोलियो म्यानेजमेन्ट रहेछ। हामी त्यो पोर्टफोलियो म्यानेजमेन्ट भत्काएर केमा गयौँ भने कागजमा गयौँ। मैले यसमा एउटा रमाइलो प्रसङ्ग छ, मैले विवेकानन्दको एक्जाम्पल दिने गर्छु कि मूल्याङ्कनको प्रसङ्ग आयो भने अमेरिका पठाउनु पऱ्यो त्यति बेला मातालाई, अनि रामकृष्ण परमहंस त स्वर्गीय भइसक्नु भएको थियो, माताले आश्रमबाट त्यो भएका विद्यार्थीमध्ये एउटा पठाउनु पऱ्यो।
हजुर।
मैले एउटा परीक्षा लिनुभएको छ त, मैले सुन्नु भएकै छ होला, अरू साथीहरूलाई पनि राम्रै हुन्छ भनेर मैले जोड्न मात्रै खोजेको हो। उहाँलाई कसरी परीक्षा लिने, त्यति बेला त कुनै रिटर्न टेस्ट यस्ता कुरा त भएन, माताले लिनु पऱ्यो भनेपछि त्यो चक्कु ल्याउ त विवेकानन्द भनेर अरू विद्यार्थीलाई अरू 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 के के पऱ्यो विवेकानन्दको भागमा, अथवा अरूलाई पनि त्यही गर्नुभयो होला।
हजुर।
अनि चक्कु माग्नु भएछ, चक्कु चाहिँ विवेकानन्दले कसरी दिन्छ भन्ने त्यति एउटा रहेछ क्या परीक्षा चाहिँ। अनि उहाँले यता त्यता नहेरेर यसरी हात समाउनु भएछ होइन, त्यो गर्दाखेरि विवेकानन्दले त्यो चुच्चो आफूतिर समाएर बिँड चाहिँ मातालाई समाउन दिनुभएछ।
ए,
अनि भएको विद्यार्थीमध्ये यो चाहिँ अलिकति जीवन जगत बुझ्ने रहेछ भनेर अमेरिका पठाएको भन्ने प्रसङ्ग पढ्न पाइन्छ कि।
अरूलाई अहित नहोस्, अरूलाई नदुखोस्, होइन?
किनभने चक्कु त्यो तिखो दियो भने त यताबाट हेर्दा त हात काट्न सक्छ नि त होइन, दिने लिनेको त्यो काट्न सक्छ भनेपछि त्यो त्यति बुझ्यो भने मान्छे छान्न सक्दो रहेछ।
कति गहिरो दर्शन र कति ठुलो मूल्याङ्कन छ, होइन?
त्यसो भएर मूल्याङ्कनको हामीले कन्टिन्युस एसेसमेन्ट गर्न खोजेको यही पोर्टफोलियो म्यानेजमेन्ट हेर्ने, सपोर्ट गर्ने, केमा कमजोरी छ होइन, त्यो काम गर्न खोजेको हो। तर म्यानेजमेन्टको पर्सपेक्टिभले कहीँ न कहीँ ग्रेड चाहिन्छ, किनभने सधैँ क्यासले पनि काम गर्दैन।
हजुर।
भोलि त अब भन्नु न, अब लोकसेवा जस्तैमा जाँच दिनु पर्यो अथवा अघि चिकित्सा शिक्षा आयोगको भन्नुभयो त्यहाँ ल्याउनु पर्यो भने त्यो ठाउँहरू यस्ता हुन्छन् कि म्यानेजरियल पर्सपेक्टिभबाट ग्रेड पनि चाहिन्छ।
हजुर।
त्यो चाहिँ जिन्दगीको 59वटा मध्ये 3टा परीक्षामा चाहिएला, 97वटामा अथवा 95वटामा त क्यासले काम गर्ने हुन्छ नि त विद्यार्थीको।
अनि त्यसैमा पनि एउटा एकदम गहिरो कुरा छ सर, सरले भने जस्तो, जस्तो एउटा मान्छे विषयगत दक्षताको आधारमा डक्टर हुन्छ, होइन? डक्टर भएपछि कस्तो डक्टर हुन्छ त भन्ने प्रश्न आयो नि त। जस्तो भगवान् कोइराला जस्तो डक्टर हुन्छै हुँदैन, जसले जनहितका लागि चाहिँ अरबौँ रुपियाँको फन्डिङ चाहिँ स्रोत जुटाएर सारा चाहिँ सेवाको उसमा लागिरहनु भएको छ। अथवा यस्ता धेरै इक्जाम्पलहरू छन्। त्यो विषयगत सक्षमतालाई अरूको सेवाका लागि, समाजको सुधारका लागि अथवा त्यो पेसाको नैतिक पक्ष, त्यो पेसाको पेसागत धर्मलाई अवलम्बन गर्ने चेतना त यी अरू मूल्याङ्कन, अरू विधि प्रक्रियाले गर्छ होला, होइन? आशा गरौँ अहिलेको सरकारले पूर्वीय दर्शन पनि अहिलेका कार्यक्रमभित्र राखिएको र अलिकता योग ध्यानका कुरा, नैतिक शिक्षाका कुरालाई जोड दिएको छ। यो विषयमा फेरि हामी प्रवेश गर्नेछौँ। थोरै अलिकता शिक्षाको सुधारकै कुरामा।
यसैमा मैले एउटा जोडौँ, डक्टरको ल्याइहाल्नुभयो, मसँग कस्तो अनुभव छ भने मैले त्यो विद्यार्थीलाई गाली गरिनँ।
हजुर हजुर हजुर।
हेर्नुहोस्, मैले गाली गरिनँ, मैले त्यो रात मैले वास्तवमा भने सुत्न सकिनँ, किनभने हामीले कस्तो मान्छे उत्पादन गरिरहेछौँ भन्ने लाग्यो कि। मेडिकलको डक्टर, नाम नभनौँ, अहिले त बिर्सेँ पनि होला, त्यो विदेश पढ्न जान चाहिँ छनौट भएको थियो। त्यो विद्यार्थी, त्यो डक्टरको यहाँ पनि नाम निस्किया रहेछ लोकसेवामा अधिकृतमा।
ए
अनि एक दिन नडराएर कोठामा आए, मेडिकल पढेका मान्छे, टाठो मान्छे होइन। मेरो त्यति बेला के थियो भने मनोनयन भएपछि सर्टिफिकेट राख्नु पर्थ्यो कि हामीले चाहिँ विद्यार्थीको।
ए हजुर हजुर।
अनि सर्टिफिकेट राखेका थियौँ, सर मेरो सर्टिफिकेट दिनु पऱ्यो एक दिनलाई भन्यो। किन भनेको मेरो लोकसेवा नाम निक्ल्याएको छ। अनि तपाईँ विदेश मनोनयन भएको छ, अनि तपाईँले यो लोकसेवा पहिले भन्नु पर्थ्यो, किनभने त्यो लामो प्रक्रिया हुन्छ क्या मनोनयनको, तपाईँले छोड्नुभयो भने फेरि दोहोऱ्याउन सकिँदैन, अनि यो त बर्बाद हुन्छ त, तपाईँलाई यो फेरि किन चाहियो विदेशै पढ्न जान खोजेपछि।
हो नि, हो।
उसले निर्धक्क के भन्यो भने हेर्नुहोस्, म त्यो दिन मलाई अचम्म लाग्यो कि हामीले कस्ता मान्छे गरेका छौँ भन्यो भने, सर मेरो म पढ्नै जाने यो विदेश, मेरो चाहिँ यहाँ नाम निस्कन्छ, अनि म त्यो नाम निस्केपछि वैकल्पिकसँग मैले चाहिँ बार्गेनिङ गर्नु पाउँछु।
Oh my God.
अनि मलाई चाहिँ ओहो, मैले धेरैजना डाक्टर साहबहरूलाई सिनियर अघि नाम लिनुभयो, लाभ लिनलाई उसले विदेश जाने, अनि त्यो चाहिँ मतलब त्यो सोच नै कस्तो लाग्यो मलाई भने, अनि मैले भने,
भनेपछि उसले वैकल्पिकसँग केही लाभ लिने, तर विदेश चाहिँ विदेशै जाने। हेर्छु त, आफ्नो सक्षमतालाई कहाँ उहाँले चाहिँ नि उ गर्नु भएको छ, होइन?
अनि मैले ओहो हामीले, अनि मैले त्यो विद्यार्थीलाई गाली गरिनँ, मैले केही पनि भनिनँ, तपाईँको मिल्दैन यो नगर्नु भन्ने क्या सम्झाएँ, मैले उसलाई गाली गरिनँ। मैले के गरेँ भने हामी कस्तो जनशक्ति उत्पादन गरिरहेछौँ। अनि मैले यो सिनियर डाक्टर साहबहरू अघि भगवान् कोइराला डाक्टर साहब, अर्जुन कार्की डाक्टर साहबको नाम लिनुभयो होइन, हामी केदार भक्त माथेमा सर, हामी सबै त्यो आयोगमै काम गर्दाखेरि पनि मैले यो कुरा उठाउँथेँ, यो सफ्ट स्किल, सफ्ट पावर, यो ह्युमन भ्यालु डक्टरमा कसरी इन्जेक्ट गर्ने होला।
हजुर, पक्का सर, यही कुरामा थोरै हामी जोडौँ, सहज हुन्छ सुन्ने श्रोताहरूलाई पनि।
हजुर,
जस्तो हजुरले त्यही एउटा पात्र जसको कुरा गर्नुभयो होइन, त्यो नाम त डिस्क्लोज छैन, डिस्क्लोज पनि हामी गर्दैनौँ, हजुरले गर्नु भएन, तर त्यो उहाँको सक्षमताका सबै मापदण्ड पुरा गरेर उहाँ विदेशका लागि छनौट हुनु पऱ्यो नि सर, होइन?
हो
तर त्योभित्र नैतिकताको, त्योभित्र अलिकता जिम्मेवारी बोधको, त्योभित्र आचरण र चरित्रको कुरा चाहिँ नै मापन गर्नै सकेन कि सर।
छैन, कहीँ नै भएन कि हाम्रो त्यो, कहीँ नै भएन कि हाम्रो सिस्टममा आउनुपर्छ।
हो, त्यो चाहिँ बाल्य अवस्थादेखि नै आउनु पऱ्यो कि भन्ने चाहिँ म व्यक्तिगत रूपमा पनि त्यो कुरामा विश्वास राख्छु, होइन?
होइन, मलाई चाहिँ तपाईँको जिन्दगीभर, मलाई चाहिँ जिन्दगीभर एउटा एकदमै खड्किराख्ने के थियो भने, जुन दिनसम्म त्यो थाहा पाइनँ नि, यो महाभारतमा वेदव्यासले यो कर्ण भन्ने पात्रलाई कति अन्याय गरेका होलान् भन्ने लाग्थ्यो कि मलाई चाहिँ, होइन।
हजुर हजुर।
ऊ जन्मदै बग्न पर्यो, अनि कहिल्यै चाहिँ उसले आफ्नो नाम पाएन होइन, भलै दुर्योधनले दिए, अनि तर त्यो अलि धेरैपल्ट हेर्दै गएपछि विभिन्न स्रोतबाट भेरिफाई गर्दै गएपछि होला, अनि मैले त्यो मृत्युको समयमा जुन कृष्णले भनेको सम्झिएँ कि मैले चाहिँ, तिमी अब्बल छौ त्यसमा दुई मत छैन होइन, उनले भनेको त पहिला नै भनेको थियो होला, मैले त्यसपछि विश्लेषण गरेँ कि तिम्रो अब्बलता पाण्डव सक्नभन्दा जिन्दगीमा कहिल्यै कहीँ प्रयोग भएको छैन भन्छन् क्या त्यहाँ।
भनेपछि अरूको विनाशका लागि अथवा अरूको पराजय, होइन?
अरूको विनाशका लागि उनको होल त्यत्रो क्षमता चाहिँ हेर्नु न, कर्णको होल जीवनी हेर्नु, कहीँनिर उसले खालि अर्जुनसँग प्रतिशोध छ, पाण्डवसँग प्रतिशोध छ होइन त। हाम्रो पूर्वीय दर्शन त त्यस्तो थिएन नि, प्रतिशोध भए पनि बिर्सेर गर्ने भन्ने पनि छ होइन त। अनि ओहो यो पाटो त मैले जिन्दगीमा हेरेकै रहन्छु। अब्बल
अन्याय भएको कुरा मात्रै देखियो, व्याख्यामा आयो, होइन?
हुनु र त्यो अब्बल भएको त्यो एकदम हाई इन्टेलेक्चुअल प्रोपर्टीलाई कहाँ प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ फरक रहेछ कि हेर्नु चाहिँ।
पक्का पक्का सर। अब यो कुरा चाहिँ कहाँ छ भने सर, जस्तो हजुरले भने जस्तै यो विद्यालय स्तरदेखि नै, बाल्य स्तरदेखि नै हामीले कस्तो गऱ्यौँ भने बालबालिकालाई सानोदेखि तिमी फर्स्ट हुनुपर्छ, तिमी एक्सलेन्ट हुनुपर्छ, तिम्रो जिपिए राम्रो हुनुपर्छ, होइन?
सफल भन्यो नि एकदम।
अनि सफलताको मापनलाई हामीले उसको अङ्कगणितीय मूल्याङ्कनसँग जोड्यौँ। र अर्को कुरा कस्तो पनि मनोविज्ञान विकास गऱ्यौँ भने सायद तिमी you just you, तिम्रो आफ्नो मात्रै सरोकार भन्नेमा गयौँ क्या हामी। त्यो हुँदाखेरि त बाल्य अवस्थादेखि नै त्यसरी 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 ग्रुम हुँदै गयो, माथि गएर ऊ अत्यन्त सक्षम पनि भयो, विभिन्न मेरिट चाहिँ नि क्राइटेरिया फुलफिल पनि गर्यो, अनि विभिन्न प्रशासनिक क्षेत्रमा होस् अथवा मेडिकल सेक्टरमा होस्, कहीँ न कहीँ ऊ मुख्य भूमिकामा पुग्यो क्या हजुर। अनि ऊ मनोवैज्ञानिक हिसाबले बाल्य अवस्थादेखि नै आफू केन्द्रित हुँदै गएको मान्छे त्यहाँ पुगेर त उसले सामूहिक भावना बोक्नै सकेन कि। त्यसैले अब शिक्षामा यो पाटोलाई कसरी जोड्ने?
होइन?
होइन, नैतिक शिक्षा थियो हामीसँग। हाम्रो होल शिक्षाले के गर्यो भने तपाईँको खालि सफल हुन सिकायो, असल भएर पनि सफल भइन्छ भइन्न भन्ने कुरा चाहिँ भएन कि हाम्रोमा चाहिँ त्यो ग्रेड।
हजुर। असल हुन सिकाएको भए सफल पनि भइन्थ्यो, असल पनि भइन्थ्यो।
अब हिजो थोरै भयो नैतिक शिक्षा थियो, नैतिक शिक्षा बिचमा भत्काइयो हेर्नुहोस् होइन।
हजुर। अबको सरकारले चाहिँ पाठ्यक्रममा राख्ने कुरा।
अब चाहिँ यो फेरि यो स्ट्रक्चर यति बलियो छ कि यो अब त अहिले सरकार अलिकति बलियो भएको हुनाले गर्न सक्छ कि होइन, तर नैतिक शिक्षा जे नाम दिउँ त्यसलाई होइन, कसैले अब धर्मसँग जोडिन्छ भन्यो भने अब सिभिक एजुकेसन भन्दा पनि भयो अथवा मोरल एजुकेसन भन्दा पनि भयो, तर यो चाहिँ तल्लै तहबाट चाहियो कि नम्बर ल्याउनु पर्यो, राम्रो गर्नु पर्यो, तर असल पनि भन्नु पर्यो कि
हजुर। हो नि, हो नि, पक्का, पक्का, पक्का। त्यसका पनि केही मापदण्डहरू हुनु पऱ्यो क्या हजुर, है? त्यसका पनि केही मापदण्डहरू हुनु पऱ्यो, त्यसको पनि एउटा मूल्याङ्कनको आधार हुनु पऱ्यो क्या हजुर।
होइन। गुरुकुल पद्धतिमा हेर्ने हो भने त असल चरित्रको विकास गर्ने हो र हाम्रो प्राथमिक तहको शिक्षाको उद्देश्य हेर्ने हो भने निमाविमा गएर कक्षा 6-8 मा गएर चरित्रवान नागरिक उत्पादन गर्ने भनिएको छ हेर्नुहोस् है। तल्लो तहमा चाहिँ असल चरित्र भन्ने छ है त।
असल चरित्र।
तर त्यो के भयो भने त्यहाँ त लेखियो त्यो असल चरित्र गर्नलाई त्यो घर परिवार पेडागोजी टिचिङ मेथड जुन थियो नि त्यो सबै मिलाउनु पर्थ्यो। अनि फेरि बाहिर आएपछि कस्तो भयो भने सफल नम्बरले बेटा नम्बरले बेटी त्यही हो जिन्दगी भन्ने, घरले पनि त्यही पढाएको छ, स्कुलले पनि त्यही पढाएको छ
होइन, एउटा मनोविज्ञान छ नि सर, जस्तो अभिभावकले पनि राम्रो अङ्क ल्याएपछि त्यो मार्कसिट अथवा त्यो चाहिँ ग्रेड सिट चाहिँ नि पब्लिक गर्ने, ठिक्क औसत आएपछि त्यसलाई चाहिँ नि पब्लिस गर्न नचाहने, अथवा चाहिँ नि पढाइको मापन चाहिँ चार चाहिँ नि एउटा एउटा A4 साइजको पेपरमै मात्र देख्ने क्या, त्यस्तो छ क्या हजुरको।
होइन। मलाई अचम्म लाग्छ, छोराछोरी विदेश भए त त्यो राख्दा ठिकै होला, घरमै छ होइन त, सँगै छ, त्यो राखेको त अरूलाई हो नि।
सँगै छ।
हेर्नुहोस् हाम्रो समाजको मनोविज्ञान हेर्नु त
त्यो पनि एक किसिमले के हो, त्यसलाई आडम्बर भनौँ अथवा त्यसलाई चाहिँ नि त्यो उपलब्धिलाई कसरी उ गर्ने भन्ने भनौँ या के भन्ने?
होइन, हाम्रो त्यो सामाजिक सोच हो क्या यो। त्यसलाई चाहिँ हामीले के गर्यौँ भने समाजमा क्लास बढ्ने माध्यम बनायौँ क्या। त्यसलाई चाहिँ मेरो हैसियत बढ्छ, क्लास बढ्छ भन्ने माध्यम बनायौँ हेर्नु। अनि त्यसले गर्दाखेरि बच्चालाई के भयो भने त्यो हामीले जानेर नजानेको कामले चाहिँ त्यो अत्यधिक मार्केटिङ गर्ने चाहिँ गर्ने। हिजो म बनेपा गएको थिएँ, एकजना हेड सरले, नामै भन्दा नि हुन्छ, त्यो शिक्षा सदन माविको हेड सरले अहिले चाहिँ उहाँहरूले आइएसओ लिनुभएको रहेछ, अनि किन नेपालमै पनि थिए यो के रहेछ भनेर यसो साथीहरूसँग बुझ्न भनेर गएको।
हजुर। ए हजुर, ए हजुर,
उहाँको मलाई कुरा बहुत चित्त बुझ्यो कि राम्रा कुरा जहाँ छन् भने नि सेयर गर्दा हुन्छ कि।
हो नि, हो नि हजुर, हो।
उहाँले के भन्नुभयो भने मैले खुरु खुरु काम गरिरहेको छु सर, स्कुल सक्दो म्यानेज गर्नुभएको रहेछ, विद्यार्थी नि बढेको, तर मैले चाहिँ एकदमै यो मार्केटिङ गर्दिनँ। मैले यो सर्टिफिकेट पाएँ भनेर, मेरो यतिजनाको यो जिपिए आयो भनेर मैले मार्केटिङ गर्दिनँ सर, गरेको छैन भन्नुभयो।
कस्तो राम्रो,
त्यस्ता मान्छे पनि छन् हेर्नुहोस्।
धेरै सुधार गर्नुभएको छ, उपलब्धि पनि धेरै छ, सेवा पनि गुणस्तरीय छ, विश्वस्तरीय छ, तर उहाँले मार्केटिङ गर्नुभएको छैन।
उहाँले सक्दो बल गर्नुभएको रहेछ, स्कुल देखाउनु भएको छैन, अनावश्यक मार्केटिङ छैन भनेर।
तर यहाँनिर एउटा गम्भीर कुरा छ आम अभिभावकका लागि पनि, जस्तो एउटा मननीय कुरा छ यहाँले भन्नुभएको जस्तै, जस्तो हामी हाम्रै छोराछोरी हामीसँगै बस्छन्, एउटा तहको नतिजा आउँछ, चाहे त्यो प्ले ग्रुपको होस्, चाहे त्यो पोस्ट ग्रेजुएटको होस्, चाहे कुनै टेक्निकल डक्टर इन्जिनियरिङको होस् अथवा लोकसेवा आयोगको होस्, त्यो मान्छेको लोकसेवा आयोग डक्टर इन्जिनियरको पाटो फरक भयो, त्यो चाहिँ अब प्रोफेसनल एउटा एक्सलेन्सी मेरिटोक्रेसी हो। त्यो एउटा रेगुलर क्लासको कुरामा 2 4 5 7 8 10 क्लास पढ्ने अथवा 10 क्लास पास हुने, 11 हुने, 12 हुनेमा छोराछोरी हामीसँगै हुन्छन्, उनीहरूको उपलब्धिलाई हामी समीक्षा गर्दैनौँ, उनीहरूले मार्कसिटमा ल्याएको उपलब्धि उनीहरूको चरित्र, व्यवहार, चिन्तन, जीवनशैली, जीवन संस्कृतिमा छ कि छैन त्यतातिर पनि फर्केर हेर्दैनौँ, तर राम्रो नम्बर आउनुसाथ सामाजिक सञ्जालमा सिधै पोस्ट गरिहाल्छौँ, होइन?
अरूलाई देखाउँछौँ, त्यो देखाउने अरूलाई चाहिँ।
त्यो नदेखाउनुको सट्टा सँगै बसेर यसो चिन्तन गरेको भए, अलिक गहिरिएर त्यो विषयमा विश्लेषण गरेको भए, मार्कसिट अनुसारका व्यवहार चरित्र विद्यार्थीमा देखिरहेको छ कि छैन भन्ने कुरामा हामी गएको भए, अथवा औसतै मार्कसिट ल्याए पनि अब उसको सम्भावना के छ भन्ने किसिमले गएको भए अझ राम्रो हुन सक्थ्यो होला, होइन सर?
तपाईँले त यहाँ पढाइ पनि राख्नुहुन्छ, कति सहसचिव, कर्मचारी, उपसचिव, अधिकृत नासु बनाउनु भयो होला होइन, तपाईँ कहाँ पढेर अर्गनाइजेसन कल्चर भन्ने पढाउनुहुन्छ यहाँ होइन, सरहरू म्याडमहरू आउनुहुन्छ होला।
हजुर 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 हजुर, हो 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 हजुर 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 अहिले हो हजुर हो
यो सोसाइटीको नि कल्चर हुन्छ कि, सोसाइटीको नि साइकोलोजी हुन्छ कि, हेर्नुहोस् समाजको मनोविज्ञान हुन्छ। यो समाजको मनोविज्ञान हो। यो समाजको मनोविज्ञान चिर्नै नसकिने भन्ने होइन, चिर्न सकिन्छ।
हजुर
तर यो कहाँबाट सुरु गर्नुपर्छ भने समाजमा परिवर्तन कति बेला हुन्छ भन्दा कि माथिबाट अलिकति प्रेसराइज गर्यो, त्यो मोरल अरू अरू हिसाबले प्रेसर दुइटै हुनसक्छ, मोरल पनि हुनसक्छ, अलिक बल प्रयोग गर्ने हिसाबले कानुनले पनि हुनसक्छ।
कि चाहिँ अलिकति सक पर्नुपर्छ सोसाइटीमा। जस्तो भूकम्प आएपछि अलि दिन त मान्छे बदलिएको थियो नि,
अलि सहयोगी भावना थियो, अलि
मोटरसाइकलमा हिँड्नेले पनि लिफ्ट चाहियो हो भनेर सोध्ने भएको थियो नि।
सोध्ने,
अब त 10 दिनपछि 15-20 दिनपछि बिर्स्यो हेर्नु न मान्छेले,
केही न केही त्यो कोरोनाले पनि मान्छेलाई अलि बढी सद्भाव बनायो।
अलिकति सचेत बनाएको थियो त्यो सकिङहरू तिनीहरू
अनि अहिलेको शिक्षामा यो पूर्वीय दर्शन र नैतिक शिक्षाको कुरा आइरहेछ, यो पनि एउटा समाजले अनुभूत गरेको कुरा।
हो, त्यो सकिङ पनि एउटा पाटो हो होइन।
हजुर, हो,
अब मलाई लाग्छ यो गर्नै नसकिने भन्ने होइन, यो समाजको अगुवा नेतृत्व गर्ने चिन्तकहरूले अलिकति यसमा राजनीति मात्रै हुँदैन, शिक्षाको मान्छे हुनसक्छ, समाजसेवी हुनसक्छ, एकदम नागरिक सचेत नागरिकको हिसाबबाट यो नगरौँ है, अब यो मुभमेन्ट चलाउनु पऱ्यो भन्यो भने यो रोक्न सकिन्छ, यो आडम्बरको कुरामा नजाउँ, रिभ्यूमा जाउँ, समीक्षामा जाउँ भन्ने। तर अहिलेको माहौल हेर्दा अझै त्यो बेला आएको छैन जस्तो छ नेपालमा। अझै मार्केटिङ नै गर्ने, देखाउने, अब के बिग सक पर्नु पर्यो सोसाइटीलाई, त्यो भयो भने सबैले एकैचोटि बुझ्छ होइन त।
अझै समय लाग्छ।
कि चाहिँ फोर्सफुल्ली प्रेसराइज गर्नु पर्यो, जस्तो फिल्टरिङ गर्ने सरकारले गर्छ नि सामाजिक सञ्जाल। अस्ट्रेलियाले तपाईँको सामाजिक सञ्जाल 16 वर्षसम्मकोलाई फिल्टरिङ गरिदियो होइन, त्यो उपायहरू छन्।
फिल्टर गरिसक्यो, हो, पक्का हो नि, पक्का। अब यो शिक्षा सुधारकै विषयमा कुरा गरिरहँदा यद्यपि सरकारले एउटा इनिसिएसन लिइरहेको कुरा त हामी मिडियामा पनि आइरहेका छन्, अब सरकारको मन्त्रीबाट मन्त्रालयबाट आइरहेका छन्, त्यो सुधार होला, एउटा स्ट्रक्चरमा गएको छ। तैपनि हामी एउटा चाहिँ जस्तो हामीले भन्यौँ नि, एउटा शिक्षा सुधारका आयामहरूमा अभिभावक पनि हो, एउटा व्यक्ति पनि हो, विभिन्न सङ्घ सङ्गठनहरू हुन्, समग्र समाज पनि एउटा त्यसको जिम्मेवार पक्ष हो भन्ने कुरा आयो। र त्यसमा सबभन्दा बढी जिम्मेवार पक्ष त शिक्षक नै हो, होइन? अब शिक्षा सुधारका लागि शिक्षक सुधार आवश्यक छ। अब शिक्षक सुधारमा धेरै कुराहरू जोडिएका छन्, उहाँहरूको दक्षता योग्यताका कुरा छ। त्यति मात्र होइन, युनिभर्सिटी टप गर्ने मान्छे शिक्षण पेसामा जान चाहन्छ कि चाहँदैन, विभिन्न विषयमा अत्यन्त अब्बल प्रखर मान्छे, एक्सलेन्ट आउटस्ट्यान्डिङ मान्छे चाहिँ नि शिक्षक बन्न चाहन्छ कि चाहँदैन। अहिले पनि मेरो पनि एउटा पेसामा विद्यालय सञ्चालन छ मेरो, र हामीले कक्षा कोठामा एउटा सर्वे गर्ने हो भने शिक्षक बन्न चाहने भन्ने विद्यार्थीहरू पर्सेन्टेजमा निकाल्ने हो भने 1-2% पनि गाह्रो छ। जीवनको लक्ष्य के हो भनेर भने शिक्षक भन्ने चाहिँ एकदमै न्यून, एकदमै रेयर, कक्षामा एकजना दुईजनाले कसैले भन्छ कि भन्दैन त्यो पनि सन्देह छ। भनेपछि यो शिक्षक सुधारमा अहिले प्रसङ्ग उठिरहेछ, तलब राम्रो हुनुपर्छ, 1 लाख रुपियाँ हुनुपर्छ भन्ने कुरा आइरहेछ, अथवा निजामती सेवामा भएका मध्ये राम्रो हुनुपर्छ भन्ने कुरा आएको छ, विभिन्न कुराहरू आइरहेका छन्। अब शिक्षक सुधारका आयामहरू के के हुन सक्छन्? किनभने सरलाई पनि हिजो त टेबलमा बस्दा, नेतृत्वमा बस्दा शिक्षामा सुधारका पक्षमा यता पनि काम गर्नुभएको छ हजुरले, गरौँ अझै गरौँ भन्ने पनि लागेको थियो होला, कतिपय गर्न सक्नुभयो, कतिपय सक्नु भएन। शिक्षा सुधारको एउटा पाठो शिक्षक सुधार हो। शिक्षक सुधारभित्र के के हुनुपर्छ, यो चाहिँ के होस् भने सरको विज्ञको धारणा सरकारलाई पनि सुझाव होस् कि।
होइन, म यसमा चाहिँ यो धेरै आउँछ मलाई यो प्रश्न, धेरै साथीहरूले सोध्नुहुन्छ, तर एउटा के सम्भव छैन भने मैले हजुरलाई पनि सेयर गर्छु।
हजुर।
समाज यस्तै, शिक्षक चाहिँ सिङ्गापुरको जस्तो अनि फिनल्यान्डको जस्तो सम्भव छैन कि। हेर्नुहोस् है, अहिले भएकोमा अब मिलाउँदै जाउँ भनेर सबै सुध्रिने हो भने एक खालको नतिजा हुन्छ। अरू पाटोलाई छोडेर अनि शिक्षकको सुधारको बहस गऱ्यो भने त्यो इन्कम्प्लिट हुन्छ। हेर्नुहोस् होइन त, हामी कहाँ धेरै एकाङ्की बहस हुन्छ कि। 28 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजनालाई धेरैले गाली गर्छन् होइन, केन्द्रीकृत गर्यो, यहाँ गर्यो, उहाँ गर्यो, त्यो आफ्नो पाटो होला। त्यसले शिक्षालाई पूर्णतामा हेरेको छ कि, कम्प्लिट पिक्चरमा हेरेको छ। स्कुल म्यानेजमेन्टको कुरा नि गरेको छ होइन त, हेड टिचरको कुरा नि गरेको छ, टिचरको कुरा नि गरेको छ, पाठ्यक्रमको कुरा नि गरेको छ, युनिभर्सिटीको कुरा नि गरेको छ। हामी कहाँ टिचर अब कार्यरत टिचरलाई सुधार्ने हो, सुधार भनेको आउनेवालाको त कुरा गर्नु पऱ्यो नि त, आउने त रेगुलर आइरहेको छ होइन त, मूलबाट पानी फुटिया जस्तो आइरहेको छ, वर्षको 3000 3500 त प्रवेश गरिरहेकै छन्। त्यसपछि युनिभर्सिटी जोडिने भयो, त्यो शिक्षकले काम गर्ने कहाँ हो भन्दाखेरि गएर स्कुल हो, स्कुलको इन्भाइरोमेन्टको जोडिने भयो। त्यसपछि सपोर्ट सिस्टम छ कि छैन भनेर, त्यसबाट इको सिस्टममा हेर्ने हो भने बल्ल शिक्षा सुधार, शिक्षक सुधार हुन्छ होइन त। तपाईँले भन्नुभयो नि, अब अहिले संसारमै जब माइग्रेसन हुन्छ कि, 1970तिर जस्तो लाग्छ संसारका टप इकोनोमिस्टहरूले जागिर खाने ठाउँ चाहिँ युनेस्को भन्ने हुन्थ्यो।
हजुर।
80 पछि 85 पछि वर्ल्ड ब्याङ्क, अब यी ब्याङ्कहरूतिर सर्यो। अब ब्याङ्क पछि अब अहिले त मल्टिनेसनल कम्पनीहरूतिर सर्यो। यो जबमा के हुन्छ भने व्यक्तिलाई रोक्नै सकिँदैन, त्यो जबको माइग्रेसन हुन्छ। यदि रिटेन गर्ने हो भने अनि त्यो जबको त्यो जेडी भन्छौँ नि हामीले, डिस्क्रिप्सन बदल्नुपर्छ। भनेको हामी ल मैले मानौँ, ल तपाईँले अघि भन्नुभयो नयाँ सरकारलाई नै भयो, हामी शिक्षकको जब डिस्क्रिप्सन बदल्न तयार छौँ। व्यक्ति बदलेर हुन्न क्या, जब डिस्क्रिप्सन बदल्ने हो भने राम्रो मान्छे ल्याउन सकिने हुन्छ। छनौट प्रक्रिया बदल्नुपर्छ, होइन त? तपाईँले
सेवा सुविधाका कुरा, सुनिश्चितताका कुरा।
मतलब कतिपय मुलुकमा के भयो भने इनिसियल टिचर एजुकेसन भन्ने दिन थाल्यो। त्यो एक हिसाबले अघि मेडिकलमा नि आएको थियो नि एप्टिच्युड टेस्ट, पहिल्यै के तपाईँ शिक्षक बन्न चाहनेलाई मात्रै ल्याएर पढायो भयो नि त, होइन त?
पक्का हो।
अहिले त अन्त नपाए शिक्षक जाने भनेपछि त ऊबाट कति बढी अपेक्षा गर्ने। अहिले यसो व्यवस्थापन समितिको अध्यक्षहरूले भन्नुहुन्छ यो नयाँ मान्छेले त राम्रो गरेको छ नि तपाईँहरूलाई भनेको सर गाह्रो छ भन्दा। मैले त्यहाँ के विश्लेषण गरेँ भने एक नयाँमा आत्मविश्वास बढी छ, टेक्नोलोजी जाने छ, ऊ धेरै चाहिँ त्यो हाइरार्कीमा बस्न मन पराउँदैन, होइन त? उसले आफ्नो पिरियड पढा होला, फ्रिडममा बस्या होला, आफ्नो काम गरे होला, त्यो चाहिँ अध्यक्षलाई मन नपरे हुनसक्छ। त्यसो भएर शिक्षक सुधार्ने कुरा गर्नुभन्दा पहिला शिक्षाकै कुरा गरौँ, इकोसिस्टमको कुरा गरौँ। फेरि यहाँ केही नयाँ ल्याउनु पर्दैन, मैले भनेर यो एकदम भेग अथाह कुरा नि होइन, नयाँ ल्याउनु परेन। युनिभर्सिटी पनि सँगै सुधार्नु पर्यो, टिचर ट्रेनिङ पनि सधैँ सुधार्नु पर्यो, शिक्षक छनौटको विधि पनि सँगै सुधार्नु पर्यो, यो सुपरभिजन र मोनिटरिङ सिस्टम पनि सधैँ सुधार्नु पर्यो। त्यसपछि के हुन्छ भने भएकालाई मेन्टेनेन्स गर्ने, मर्मत सम्भार सुधार गर्ने, नयाँ आउनेलाई नयाँ तरिकाले लिने, होइन त? अनि स्कुलको इन्भाइरोमेन्ट पनि बदल्दै गएपछि त एकैचोटि सबै भयो नि त।
होलिस्टिक एप्रोचमा जानु पर्यो, होइन?
होलिस्टिक प्याकेजमै गर्नु पर्यो, यो प्याकेजमै नगर्दाखेरि यसले नतिजा दिँदैन।
प्याकेजमै गर्नु पर्यो पक्का। यही विषयमा अलिकता थोरै अर्को पाटोमा जाउँ। जस्तो शिक्षालय, विद्यालय, चाहे त्यो निजी होस् चाहे चाहिँ सामुदायिक होस्, विश्वविद्यालय, उच्च शिक्षा प्रदान गर्ने संस्थाहरू, शिक्षकहरू, नीति निर्माताहरू, पाठ्यक्रमहरू, यो भित्र एउटा अभिन्न अङ्ग छ नि अभिभावकीय भूमिका, होइन? जसो शिक्षाप्रतिको दृष्टिकोण, शिक्षामा रूपान्तरणको कुरा, सचेतनासहितको, सहृदयतासहितको, सिपसहितको अथवा समग्र जीवन निर्माणसहितको शिक्षा, जीवनसँग जोडिने शिक्षा, आत्मजागरणसँग जोडिने शिक्षा, यो सबै कुरा हुनका लागि अभिभावकीय भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अब अहिलेको टेक्नोलोजीको युगमा त अभिभावकको भूमिका झन् बढ्यो, झन् बढ्यो। अभिभावकलाई दुईवटा कुरा गर्नु पऱ्यो कि हजुरले सुरु गरे हुन्छ, हजुरको स्कुलै चलाएको छु भन्नुभयो तल्लो कक्षामा, अभिभावक र शिक्षकले एउटा मात्र इक्जाम्पल दिन्छु मैले, एउटै प्रश्न सोध्नुपर्छ। जस्तै तल्लो कक्षाका विद्यार्थीको सामानहरू बिर्सन्छ, हराउँछ, कोहीले बदमासी पनि गरे होला, पेन्सिल हरा होला, डट पेन हरा होला, किताब हरा होला, लगाएको लुगा हराउने हुन्छ नि। बेलुका अभिभावकले आएर सोधिदिनु पऱ्यो बच्चालाई। मैले सिम्बोलिक मात्रै भने अभिभावकको भूमिका त कति छ कति छ। के सोधिदिनु पऱ्यो भने तिमीले आज स्कुलमा के भयो, नम्बर 1। नम्बर 2, तिम्रो झोलामा अरू कसैको सामान परेको छ, अरू साथीहरूको झुकिएर आएर परेको छ
कम्तीमा झोला हेर्ने, के के बोक्छौ, होइन, कस्तो सामान।
हेर्ने, अनि तिम्रो केही सामान हराएको छ, पहिले हराएको छ नभनौँ, पहिले अरूको परेको छ कि भनेर व्यवहार निर्माणमा त्यहाँ जाउँ, होइन त? त्यो शिक्षकले सोधिदिनु पऱ्यो। अनि शिक्षकले सोधेर हराएको भए पनि अरूको परेको भए पनि एउटा मेसेज गरिदिनु पऱ्यो। अहिले त अनलाइन बसेपछि त पैसा पनि लाग्दैन, टिचरलाई, क्लास टिचरलाई मेसेज गरिदिनु पऱ्यो।
पक्का।
अनि त्यही क्वेसन शिक्षकले भोलिपल्ट बिहान 9 बजे स्कुल सुरु हुँदा हिजो कसैले सामान छोड्यो, कसैको सामान हराएको छ, कसैको झोलामा परेको छ भन्यो भने भन्नुहोस् त 2 कक्षाको 3 कक्षाको बच्चालाई उसले के हुन्छ, घर नि त्यही प्रश्न सोधे, स्कुलमा नि त्यही प्रश्न सोधे भनेपछि त अर्काको सामान लिन हुँदैन, मेरो पनि जतन हुनुपर्छ भन्छ नि। अबको पढाइ भनेकै यो टेक्नोलोजीको कारणले गर्दाखेरि, किनभने अभिभावकसँग त 18 घन्टा रहन्छ नि बच्चा,
पक्का
अभिभावकको सपोर्ट भएन भने स्कुल एक्लैले चाहेर सक्दैन।
पक्का।
अब चाहिँ जोइन्ट पार्टनरसिपमा गर्नुपर्ने हुन्छ, होइन? कन्टेन्टहरू
अभिभावक र विद्यालयको साझेदारी।
साझेदारीमा गर्नुपर्ने हुन्छ। अब के केमा साझेदारी गर्न सकिन्छ भने मैले त एउटा व्यवहार निर्माणको कुरा त गरेँ, यो त विषयगत रूपमा हुन्छ। अनि प्रश्न गर्नुहुन्छ कतिपय साथीहरूले मलाई, अनि तपाईँ सबै अभिभावकले पढाउन सक्नुहुन्छ त? पढाउन सक्नु पर्दैन, क्वेसन त सोध्न सक्नुहुन्छ नि।
आज के पढाइ भयो, तपाईँसँग आएर सोध्न त सक्नुहुन्छ, 9 कक्षाको अल्जेब्रा जान्नु भएन, स्कुल आएर
अभिभावकले पढाउनै पर्छ भन्ने छैन, एउटा वातावरण सिर्जना गर्ने कुरा, समन्वय गर्ने कुरा, होइन?
यसलाई खेती मान्नु पऱ्यो कि जब मान्नु पऱ्यो कि अभिभावकले बच्चा पढाउने पनि। हेर्नुहोस् अहिलेको जमानामा चाहिँ आएर सोध्नु पऱ्यो नि, स्कुलले नि बोलाउनु पऱ्यो नि, टाइम दिनु पऱ्यो नि।
पक्का
हो, यो अभिभावकको भूमिका चाहिँ हिजोभन्दा आज बढ्यो। किन बढ्यो भने बच्चाको एक्सपोजर धेरै भयो। नचाहिने कुरामा एक्सपोजर भयो भने then and there रोक्नु पऱ्यो। त्यो रोक्ने भने कसले त भन्दा त्यो अभिभावक र शिक्षक विद्यालय मिलेर मात्र रोक्ने।
पक्का पक्का। अब एउटा गम्भीर चुनौती भनौँ या अवसर भनौँ अथवा अहिलेको विश्व चाहिँ नि चेतनाको कुरा र अहिलेको युगको कुरा, होइन? अहिले त सिम्पली के हो त अहिलेको युग भन्दाखेरि हामीले एआई भन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको युग अथवा कम्प्युटरको युग, विज्ञानको युग, प्रविधिको युग, होइन? भर्चुअल वर्ल्ड भन्ने चाहिँ नि अहिलेको हाम्रो मनोविज्ञान छ। अब यसले सबभन्दा बढी प्रभाव पार्ने भनेको फेरि शिक्षामा हो। किनभने हिजो हजुर हामी पढ्दा अथवा हाम्रो अघिल्लो पुस्ता पढ्दा सम्पूर्ण स्रोत शिक्षक थिए, सम्पूर्ण स्रोत पुस्तक थिए, सम्पूर्ण स्रोत समाजका केही अभ्यासहरू थिए। अब अहिले आएर यो डिजिटलाइजेसनले अथवा एआईले यसरी इन्टरभेन्ट गर्यो कि हामीलाई हाम्रो क्षेत्र त अत्यन्त धेरै व्यापक भयो। र अहिले आम अभिभावकको गुनासो के छ त भन्दाखेरि मोबाइल मात्र चलाउँछन् बच्चाहरू, कम्प्युटरमा बस्न चाहन्छ, मोबाइलमा बस्न चाहन्छ, ल्यापटपमा बस्न चाहन्छ, अथवा मोबाइल बिना त हुँदै हुँदैन, मोबाइल हेर्ने बानी छुटाइदिनुहोस् भन्ने कुराहरू छ। र हुँदाहुँदै यतिसम्म विद्यार्थीहरू भइसक्यो आफ्नो होमवर्कहरू पनि च्याट जिपिटीबाट गर्ने, विभिन्न अरू एआई चाहिँ नि प्लेटफर्महरूबाट गर्ने, पढ्नै नचाहने, उत्तरहरू रेडिमेड खोज्ने त्यस्तो अवस्था आयो, होइन? त्यसले यो एआईलाई शिक्षा सुधारमा कसरी हामी प्रयोग गर्न सक्छौँ अथवा यसको प्रभावबाट हामी कसरी जोगिन सक्छौँ? एआई शिक्षा विकासका लागि बाधक हो कि वरदान हो, होइन? यसको कसरी चाहिँ नि गर्न सकिन्छ होला?
यो दुइटै हो, यो दुइटै हो। राम्रो तालले प्रयोग गरे वरदानै हो यो।
हजुर हजुर
अब अनावश्यक अत्यधिक भयो भने यो चाहिँ एकदम अवरोधकै बन्ने पनि देख्छु मैले।
हजुर
एउटा समस्या के देखियो भने नि, बच्चाले अब हेर्ने समयले ल्यायो, अब अल्फा पुस्ता, जेन बिटा पुस्ता के के भन्न थालिसके। अब हामी बदलिनु पऱ्यो कि, हामी बदलिनु पऱ्यो भनेको करिकुलम बदलिनुपर्छ, टिचर बदलिनुपर्छ, अभिभावक बदलिनुपर्छ। अब एउटा किताब लेखे जोनाथन हाइट भन्नेले 2024मा, उनले अमेरिका, क्यानाडा, बेलायत, फ्रान्स, जर्मनी र अस्ट्रेलियाको सर्वे गरेर किताब लेखेका हुन्। The anxious generation भनेको चिन्ताग्रस्त पुस्ता भनेर उनले त्यो विकसित मुलुकको सन्दर्भमा लेखे।
हजुर।
उनको किताबले उठाएको, त्यस्ता धेरै होलान् अरू लेख्ने पनि, तर मैले उहाँको हेरेको हुनाले उहाँको किताबले के उठाएको थियो भने हाई स्कुलसम्म मोबाइल फोन बन्द गर, सामाजिक सञ्जाल बन्द गर र बच्चालाई खेलतिर फर्का,
अथवा प्राकृतिक जीवनशैलीसँग
प्राकृतिक जीवन। उनले भन्न खोज्यो प्ले ग्रुप, त्यो फोन बेस गेमबाट प्ले रियल फिल्डमा लैजा भन्ने थियो।
रियल फिल्ड गेममा
त्यसले बहस सिर्जना गरेपछि अस्ट्रेलिया, क्यानाडा, बेलायत यिनीहरू अगाडि आएका देखियो, होइन। अब हामीले अब बदल्नु पऱ्यो। अब भनौँ न, च्याट जिपिटी त टेक्नोलोजी त प्रयोग पनि गर्नु पऱ्यो कि, त्यसले राम्रो पनि गर्छ नि त, कहिले क्रस भेरिफाई पनि गर्न सकिन्छ नि त।
यसका धेरै सकारात्मक आयामहरू पनि छन्। हो हो हो।
तर त्यसलाई हो भने होमवर्क दिने तरिका बदल्नु पऱ्यो, वाद विवाद गराउनु पऱ्यो, संवाद गराउनु पऱ्यो, समूह कार्य गराउनु पऱ्यो, खेलकुद गराउनु पऱ्यो, प्रोजेक्ट वर्कहरू दिनु पऱ्यो, होइन।
अलि सृजनशील काममा, होइन?
त्यो गर्नलाई हाम्रो नेसनल बहसै भएन कि यसमा चाहिँ। मलाई कहिले कस्तो लाग्छ भने संसार चाहिँ एआईबाट भनेको विकसित मुलुकहरूले एआईबाट शिक्षामा कसरी लाभ लिने, हाम्रो आफ्नो बच्चाहरू कसरी राम्रो बनाउने भन्ने बहसमा गए, अनुसन्धानमा गए। अब हामी चाहिँ कहिले कसका मागमा, कहिले कसका मागमा, कहिले कसका मागमा हामी यतातिर अल्मलिया छौँ, होइन। अब हामी त यसमा त कस्तो देखिन्छ भने यो निजी क्षेत्रले जति पनि विकास गरेर ल्यायो, सरकारी क्षेत्र लतारिएको देख्छु मैले यसमा चाहिँ। त्यसो भएर अब यसलाई एउटा चाहिँ सरकारले फिल्टरिङ गर्ने, स्क्रिनिङ गर्ने त गर्नै पर्छ, कुन दिन गर्ला, होइन। जस्तो अहिले बेलायत अमेरिकाले गरे जस्तो हामी कहाँ पनि गर्नै पर्छ, त्यो नगरिकन सुखै छैन। सबै चिज खोलेर त्यो, किनभने त्यो बच्चा बुझ्ने हुँदैन, त्यसैमा रमाइलो लाग्ने, जाने अनि लत बस्ने हुन्छ। तर पनि त्यो गर्दै गर्ला, तर आज त घर घरमा भइरहेछ, यो त एकदम स्लो पोइजन झन् गइरहेछ। त्यसो हो भने एउटा काम गर्न सकिन्छ नि त, अभिभावकले आफू पनि त अनुशासनमा बसिदिए भयो नि त। बेलुका खाना खाएपछि ल 7 बजेबाट 8 बजेसम्म फोन नचलाउने, होइन त, हामी कुराकानी गर्ने, खाना खाँदा टेबलमा बस्ने, आफ्ना कुराहरू गर्ने, अनि फोन पनि यति समय प्रयोग गर्ने बच्चाले भनेर यस्तो यस्तो बनाउनु त सबैले बनाउनु पऱ्यो कि
ओहो। दिनभरिका आफ्ना गतिविधि क्रियाकलापहरू सेयरिङ गर्ने। हो। फोनको प्रयोगभित्र पनि के के कुरामा केन्द्रित रहने।
के हेर्ने के हेर्न नमिल्ने भनेर जाने।
हो।
र स्कुलले र अभिभावक अहिले दुइटा आयो नि, अभिभावक भूमिका त धेरै बढ्यो, किन 18 घन्टा स्कुलमा त त्यही चलाउनु पाउँदैन नि त, त जति चलाउँछ कहाँ भन्दा घर चलाउँछ होइन।
समग्रमा अभिभावकीय भूमिका बढ्यो होइन र? स्कुलमा त त्यो सुविधै छैन। पक्का।
अहिले मैले यसो स्कुलहरूतिर जाँदाखेरि सरहरूले प्रिन्सिपलहरूले यो बर्बाद भयो सर भन्नुहुन्छ। अब उहाँहरूले पनि के के छोड्नु पऱ्यो भन्छु मैले उहाँहरूलाई भने नि, अब टिचरले मात्रै जिम्मा लिएर सुध्रिन्छ भन्ने दिन गयो कि
पक्का।
अब यो जोइन्ट हो, यो बच्चा पढाउने काम भनेको जोइन्ट हो। अब अभिभावकको पनि समय पनि लगानी चाहियो, बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो।
पक्का।
त्यसो भएपछि एआईलाई लिमिटेड प्रयोग गर्ने हो भने होमवर्क बदल्नु पऱ्यो, होमवर्क दिएर काम छैन। अब माथिल्लो कक्षामा प्रस्तुतिकरण दिनुको खासै अर्थ छैन। अब अहिले त मैले जस्तो म जोडिया ठाउँमा मैले के भन्छु भने त्यो प्रस्तुतिकरणमा पनि त्यो कतिवटा रेफरेन्स लिएर आउँछ, म त्यसमा हेर्छु र त्यो रेफरेन्स सोध्छु क्या मैले। कसैले जोनाथन हाइटको कुरा गर्यो भने त्यो त सोधे त्यहाँ पाइहालिन्छ। कम्तीमा जोनाथन हाइटले 2024मा किताब निकाले, यो मेथड प्रयोग गरे, यति गरे भन्न सक्यो भने त त्यति त पुग्यो त।
अलिकता अनुसन्धान केन्द्रित अथवा रिसर्च बेस्ड भयो भने केही मिहिनेत त गर्ने भयो मान्छेले, होइन सर?
त्यति त जान्न त पर्यो त।
पक्का।
अनि त्यो सोधिदिएपछि त्यो प्रस्तुतिकरणमा त्यो कन्टेन्ट के ल्यायो भन्दा पनि रेफरेन्स ल्यायो कि ल्याएन, यो अरूलाई पनि काम लाग्न सक्छ। रेफरेन्स ल्यायो कि ल्याएन, अनि त्यो रेफरेन्स ल्याएको बारेमा बोल्न सक्छ कि सक्दैन भन्यो भने अब फरक हुने भयो होइन।
सक्दैन, पक्का। हजुर।
अब मैले नि यो कसैले सिकाएको होइन, मैले यो गर्दै जानुपर्छ भनेर चाहिँ मैले अलिकति यो एआई र एजुकेसनको बारेमा अलिकति अरूका लेखहरू अनुसन्धानहरू हेर्ने गरेको हुनाले हामी चाहिँ धेरै बकिया छौँ, सम्हालिन जरुरी छ।
पक्का। सरले भन्नुभएको जस्तै जस्तो यो एआईका धेरै सकारात्मक पक्षहरू त छन्, यो सूचनाको स्रोत हो, ज्ञानको स्रोत हो, केही न केही नयाँ सिर्जनाको पनि स्रोत त हो नै। तर पनि हामी बढी यसमा केन्द्रित भइदिँदाखेरि हाम्रो क्रिएटिभिटी रुट्स भयो, हामी अझै बढी डल हुने स्थिति आयो होइन। अब यो विषयलाई अलिकता थोरै अहिलेको समसामयिक सन्दर्भसँग जोडौँ। जस्तो उच्च शिक्षाको कुरालाई लिएर दुई चारवटा गम्भीर कुराहरू छ। एउटा कुरा रोजगार उन्मुख भएन, यसले डिग्री दियो क्षमता दिएन भन्ने कुरा छ। अर्को के छ भने नेपालका राम्रा विद्यालय भनिएका विद्यालयहरूमा पढ्ने अलि इस्ट्याब्लिस्ड फ्यामिलीका छोराछोरीहरूको कुरा अथवा ठुलो बिजनेस घरानाका छोराछोरीका कुरा अथवा एक किसिमले आर्थिक भनौँ न, आर्थिक चाहिँ नि अरू सामाजिक हैसियत सबै भएका मान्छेहरू उच्च शिक्षा नेपालमा नपढ्ने, किनभने यो उच्च शिक्षालाई भरोसा नगरेको, विश्वास नगरेको कुरा देखिन्छ। बढी रहरले के हजुरको बाध्य भएर जाने, एक गाँस छाक टार्न, आफ्नो घर परिवारका आधारभूत आवश्यकता पूर्ति गर्न जाने कुरा छुट्टै पाटो छ, सबै कुरा छ, सबै कुरा छ होइन, तर पनि विदेश जाने कुरा छ। अनि यो उच्च शिक्षालाई नेपालकै उच्च शिक्षालाई भरोसा गर्ने, नेपालकै उच्च शिक्षा विश्वस्तरीय पनि हुने र उच्च शिक्षा चाहिँ देशमै गर्नुपर्छ भन्ने कुरा र उच्च शिक्षाले कम्तीमा उसलाई पेसागत दक्षता क्षमताको आधारको चाहिँ सुनिश्चितता गर्ने कुरा, यो यसमा चाहिँ कहाँनिर हाम्रो ग्याप अथवा ल्याकिङ छ?
अब एउटा यो बहस चाहिँ धेरै हुन्छ, तर पनि मलाई अचम्म लाग्छ कि जस्तो शिक्षाले बेरोजगार उत्पादन गर्यो भने रोजगारी सिर्जना गर्ने आर्थिक क्षेत्रले हो, होइन त।
हजुर।
10,000 मेगावाट बिजुली बनाउने हो भने कतिजना इन्जिनियर चाहिन्छ, त्यसले हो कि गर्ने चाहिँ। त्यसले गरेपछि शिक्षाले त्यसलाई सप्लाई गर्नुपर्ने हो।
पक्का।
तर यहाँ के भनिन्छ भने शिक्षा आफैले रोजगारी संसारमै गर्दैन कि, संसारमै गर्दैन।
यो कुरा अलिक गम्भीर, जेन्युन छ, यो अर्थपूर्ण छ।
हेर्नुहोस् है, अन्टरप्रिनियरसिप बनाउन सक्छ शिक्षाले होइन, नलेज बेस भयो कि स्किलवाला भयो कि भन्ने बनाउन सक्छ, आफै स्वरोजगारमा जाने पनि गर्न सक्छ शिक्षाले, तर रोजगारी बजार सिर्जना गर्न सक्दैन। अब हाम्रो चाहिँ मैले भने भने देखिन्छ, अब कहिले कहिले अचम्म लाग्छ, अब त्यो एउटा पाटो रह्यो होइन। अब दोस्रो, उच्च शिक्षा नेपालमा पढ्छन् कि पढ्दैनन् भन्ने कुरा आयो नि त। तपाईँले अहिले अब हाम्रो झन्डै अहिले त कति 5-6 लाख जति देखिएको छ जस्तो लाग्छ मलाई पछिल्लो हायर एजुकेसनको भर्ना।
हजुर
अनुमान गरौँ त 6 लाखजनालाई सर्वे गर्यो भने, सेन्सस गर्यो भने तपाईँले उच्च शिक्षा पढेको किन भन्यो भने मलाई लाग्छ 95-97% जागिर खान, राम्रो गर्न, आफ्नो फ्यामिली परिवार को काम गर्न, डिसेन्ट लाइफमा जान भन्ने नै भेटिन्छ, रोजगारी नै भेटिन्छ।
हजुर
केही स्वरोजगारी होला, ल मानौँ 90 नै रहेछ भने पनि अर्को 5% स्वरोजगारी होला, अनि बाँकीवालाले रिसर्च, अनुसन्धान, ज्ञान सिर्जना गर्ने भन्ने हुनसक्छ।
हजुर हजुर।
त्यो 90% वालालाई मानौँ जुनले पढेपछि जागिर खाने भन्ने छ नि त, उसलाई त जागिरको सुनिश्चितता हुने, जागिर पाइन्छ भन्ने चाहिँ आशा जगाइदिनु पऱ्यो नि त पहिला त, अनि नै नेपालमा बस्ने होला त्यो मान्छे।
पक्का, हजुर।
हेर्नुहोस् है, नेपालमा केही एकदमै 1-2% मान्छे कस्तो छ भने, मैले मन्त्रालयमा बस्दा अनुभव गरेको, मेरो कुनै तथ्याङ्क त छैन, मैले 2% भने विदेशै पढ्ने, राम्रो युनिभर्सिटीमा पढ्ने, ग्लोबल सिटिजन बन्ने भन्ने छ, त्यो जान चाहन्छ होइन त, ऊ रोकिँदैन।
हजुर। ऊ रोकिँदैन, जतिसुकै सुधार र विकास भए पनि रोकिँदैन।
उसले एम नै के भयो भने उसको प्लेइङ फिल्ड नै फरक सोच्यो कि उसले। अहिलेको बेलामा त ग्लोबल सिटिजन हुन सकिने भयो, वर्ल्ड ब्याङ्कमा जागिर खान सकिने भयो, युनेस्कोमा, युएनमा जान सकिने भयो होइन। भनेपछि उसले के गर्यो भने त्यो लेभलको डिग्री हासिल गर्छु भनेर जान्छ। त्यो 90%ले के हुन्छ, रोजगारी जहान परिवार केटाकेटी पाल्ने हो भनेपछि उनीहरूलाई रोजगारीको सम्भावना नदेखेपछि उनीहरूले के गर्नु पर्यो भने जहाँ पाइन्छ काम गर्दै पढ्दै पाइन्छ त्यहाँ जानुपर्ने भयो उनीहरू होइन त। तिनलाई यहाँ रोक्न सकिन्छ, तर यहाँ रोक्ने हो भने हामीले रोजगारी नेपालमै सम्भव छ भन्ने विश्वास दिलाउनु पर्यो। एकचोटि त हुन्न होला, क्रमशः हो भने यो पढेपछि अनि अब त्यो पढेको मान्छे यहाँ खपत हुन्छ भन्ने भोलि सम्भावना देखियो भने त्यो मान्छे मलाई लाग्छ परिवार घर छोडेर त्यहाँ पनि सजिलो छैन, जाँदैनन् होला। जबसम्म त्यो हुँदैन, जति भनिरहे पनि ऊ अहिले धेरै मान्छे किन गइरहेछ भने काम गर्ने, दुई चार पैसा कमाउने, पढ्ने पनि, डिग्री पनि हासिल गर्ने।
डिग्री पनि हासिल गर्ने,
अझ मैले चारवटा क्याटेगोरी हुन्छ कि, एउटा काम गर्ने मोटिभले मात्रै गएको हुन्छ मान्छे, कम्युनिटी कलेजमा भर्ना हुन्छ, पैसा पठाउने, के गर्ने के गर्ने, घर परिवार गर्ने हुन्छ। दोस्रो काम र पढाइ हुन्छ, हेर्नुहोस् है। तेस्रो पढाइ र काम हुन्छ। तेस्रो क्याटेगोरी कस्तो हुन्छ भने पहिला पढ्ने, पार्ट टाइमहरूमा काम गर्ने। दोस्रो क्याटेगोरी कस्तो हुन्छ भने पहिला काम गर्ने अनि बचेको समयमा पढ्ने।
अनि अलिअलि पढ्ने।
तेस्रो कामै गर्ने, कम्युनिटी कलेज पास गर्दै जाने, देखा जाला भन्ने। चौथो पढ्न मात्रै जाने पनि हुन्छ। यो मध्ये हामीले मलाई लाग्छ यो माथिल्लो दुईटालाई छोडिदियो भने पनि तल्लो दुईटालाई यहाँ आशा देखाउने र यहाँ रोजगारी सिर्जना हुनसक्छ, यहाँ गर्न सकिन्छ, यहाँ सम्भावना छ, इकोनोमिक ग्रोथ भएको छ, यसले यतिवटा रोजगारी सिर्जना हुन्छ। अर्को वर्ष भन्नु न ल 10,000 भन्नु न 5,000 इन्जिनियर खपत हुन्छ भन्यो भने त मान्छेलाई त आशा हुन्छ नि त। 5,000 डक्टर खपत हुन्छ भन्यो भने त आशा हुन्छ नि। 74 सालदेखि मैले सुन्छु स्वास्थ्य मन्त्रालयको साथीहरूले भनेको मिटिङहरूमा चाहिँ 74 सालदेखि अहिलेसम्म त्यो मेडिकल डाक्टरको भ्याकेन्सी नै खुलिया छैन, दरबन्दी नै थपिया छैन।
अनि ती डक्टरहरूले कसरी विश्वास गर्ने, किन यहाँ रोकिने,
अब मान्छे वर्षको कति, अनि कसरी विश्वास गर्ने, ती बाहिर नगएर किन बस्थे ती?
किन नगर्ने?
हो, यस्तो यस्तो पाटोमा हेरिदिनु पऱ्यो क्या। अनि बल्ल यो उच्च शिक्षाको बहस पूर्ण हुन्छ। हेर्नुहोस्
पक्का सर, यसमा एउटा आम मान्छेको सरोकारित कुराहरूलाई गरौँ। जस्तो सुधार त हामीलाई धेरै क्षेत्रमा आवश्यक छ होइन। सबैभन्दा ठुलो सुधार हामी राजनीतिमा अपेक्षा गरेका थियौँ, आशा गरौँ यसको सुरुवात भएको छ भन्ने आशा गरौँ। केही न केही सङ्केत देखिरहेका छन्। अब संस्थागत रूपमा त्यो कति दिगो हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर पनि हामीले आशा गर्ने, विश्वास गर्ने, भरोसा गर्ने, हामी सकारात्मक बन्ने एउटा निर्विकल्प आयाम हो। अब जस्तो समग्र सुधारको आधार त शिक्षा नै हो नि होइन।
हजुर,
जस्तो हामीले जति पनि कुरा गरिरहेका छौँ, शिक्षासँग नैतिकता जोडिएपछि, शिक्षासँग सिप जोडिएपछि, शिक्षासँग राष्ट्रप्रेम जोडिएपछि, शिक्षासँग समाजसेवा जोडिएपछि, शिक्षासँग उद्यमशीलता जोडिएपछि, शिक्षा सँगसँगै होइन, शिक्षा सँगसँगै उसमा एक खालको जीवन जोडिएपछि त धेरै कुरामा परिवर्तन हुने रहेछ होइन। अब यो उच्च शिक्षाको कुरामा पनि त्यही कुराहरू जोडियो। ग्लोबल सिटिजन बन्न चाहने मान्छे, भविष्यमै अर्को देशमा बस्न चाहने मान्छेलाई त हामी रोक्दैनौँ, तर आधारभूत कुराका लागि सङ्घर्ष गरिरहेका मान्छेहरूलाई त उहाँहरूले पढेको विषयका लागि अवसरलाई जोडियो भने, अब यो पाटो चाहिँ कहाँ जोडियो भने युनिभर्सिटीहरूले दक्ष मान्छे बनाउँछ, त्यो दक्ष मान्छेलाई कसरी सदुपयोग गर्ने भन्ने अरू आयामहरूमा निजी क्षेत्र
युनिभर्सिटीले दक्ष मान्छे बनाउँदा नि मार्केट हेरेर गराइरहनु पऱ्यो कि हाम्रो यो कोर्स चलाएको छ यही चलाइराखौँ भन्ने भएन। अहिले कुनै कुनै कोर्स भ्यालुको लागि पनि पढाउनुपर्छ, नेसनल हेरिटेजहरू, सम्पत्तिहरू, मूल्य मान्यताहरूलाई पनि पढाउनुपर्छ। त्यो हरेक युनिभर्सिटीले गर्न पाउँछ। तर अब यो चाहिँ कोर्सलाई हामी यसो गर्छौँ, यहाँ खपत हुनेवाला छ, त्यो पनि सोचिदिनु पऱ्यो कि।
पक्का सर, यसमा एउटा प्रश्न फेरि आयो। जस्तो हाम्रो युनिभर्सिटीको पाठ्यक्रम समय सापेक्ष नहुँदा पनि समस्या भएको देखिन्छ।
हजुर,
जस्तो आइटीकै कुरा गर्दाखेरि, जस्तो आइटीकै हजुरले चाहिँ नि अहिले यो प्रश्न नै छ, हजुरलाई पनि यो कुरा थाहा होला, आइटीमा इन्जिनियरिङ गर्ने, कम्प्युटर साइन्समा चाहिँ नि ग्रेजुएसन गर्ने मान्छेहरूलाई बेसिक अप्लाइड कुराहरूको नलेज छैन। तर त्यही कोर्स पढ्ने विदेशका सामान्य युनिभर्सिटीको एफिलिएसन भएर यहाँ चलाएकाहरूले हाम्रा युनिभर्सिटीभन्दा डबल फी लिएर पढाउँछन् ग्रेजुएसन। उनीहरूको फर्स्ट चाहिँ नि टर्मिनलदेखि नै फर्स्ट सेमेस्टरदेखि नै ती मान्छेहरू अप्लाइड कुराहरू पढ्छन् कि मार्केटमा ग्याप देखिन्छ कि हजुर। ती कलेजहरूको नाम नभनौँ, हाम्रो काठमाडौँ युनिभर्सिटीको एउटा छ, एउटा भ्यालु छ, जस्तो त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, अरू युनिभर्सिटीमा पढेका मान्छेहरू ग्रेजुएट भइसके, घुँडा धसेर कम्मर कसेर 12-15 लाख रुपियाँ खर्च गरेर ऊ चाहिँ नि इन्जिनियर भइसक्यो, तर उसले अप्लाइड कोर्स सामान्यभन्दा सामान्य सिकेको छैन।
एकदम एकदम एकदम।
अब यस्तो पाठ्यक्रमलाई बोकिराखेर हाम्रो उच्च शिक्षामा विद्यार्थीहरू सुनिश्चित हुन्छन् त हजुर? अहिलेको युवाले विश्वास गर्छ, भरोसा गर्छ?
यसो भए मैले त नहेरिसकेको हुनाले भएन, त्यो पाठ्यक्रममा भएर पढाउँदा नमिलेको भए एउटा कुरा भयो होइन, पाठ्यक्रममै नभएको भए अर्को गम्भीर कुरा भयो। यहाँनिर समस्या फेरि कहाँ गएर जोडिन्छ भने जुन पेडागोजी भनियो नि अघि, टिचिङ लर्निङ मेथडको कुरा गरियो कि हामीले।
ए हजुर,
टिचिङ लर्निङ मेथडमा जस्तै एउटा मलाई याद छ, EMBA पढ्ने हो भने ब्याचलर पढेको 5 वर्षपछि 5 वर्ष कुनै सङ्घ संस्थामा काम गरेको हुनुपर्छ भन्ने थियो। 5 छ कि 3 4 कति छ अहिले थाहा भएन मलाई चाहिँ होइन।
हजुर हजुर,
अब त्यो चाहिँ कतिसम्म हेरिँदो रहन्छ भने नि, ब्याचलर पास गरेपछि खाली भएको 5 वर्ष त हेर्नुपर्ने नि, 2 वर्ष हो जस्तो लाग्छ मलाई, 5 होइन 2 वर्ष जस्तो। ब्याचलर पास गरेको 2 वर्षको अवधि नभइकन नि भर्ना गरिदिने, अब हामी अनुगमन नपुग्ने, त्यो माथिल्लो निकायले नहेरिदिने, त्यो त काम गरेर आओस् भन्ने हो नि त। त्यो त 2 वर्ष त्यहाँ खाली किन राखेको भने EMBA पढ्न आउने मान्छे हो भने काम गरोस्, कामको अनुभव लिएर आओस् भन्नु आएको।
काम लिएर पढोस् भनेको।
तपाईँले भनेको आइटीकोमा जस्तो इन्टर्नसिप छ क्या, हामी कहाँ स्कुल एजुकेसनमा पनि छ, क्याम्पसमा पनि छ। इन्टर्नसिपलाई रिगरस हामी बनाउँदैनौँ होइन त, अनि यो काम गर्यो गरेन, प्रोजेक्ट वर्कहरू डिजाइन गर्दैनौँ। त्यो मलाई लाग्छ करिकुलम बनाउँदा हामीले ए यो कसले बनाएको भन्छ भनेर बाहिरका पनि हेरेर बनाउँछौँ कि हामी चाहिँ करिकुलम बनाउँदा। जब त्यसलाई ट्रान्सलेट गर्ने छ नि, भन्नु एकछिन मान्नु न, कृषिको विद्यार्थीलाई त ब्याचलर पढ्ने भए पनि त खेतमा जुत्ता खोलेर लानु पऱ्यो नि त, अनि आलिआलीमा हिँड्ने छाला जुत्ता लाएर आलिआलीमा हिँडेर फर्कने बनाइयो भने त अब यसमा कसको दोष त?
लानु पऱ्यो नि, पक्का हो नि,
अहिले भन्न सरकारलाई भनिन्छ, हेर्नु शिक्षा मन्त्रालयलाई भनिन्छ, पदाधिकारीलाई भनिन्छ, यो त यो हरेक जोडिन्छ नि त यो साङ्लोमा त। यो साङ्लोमा त त्यो विद्यार्थीदेखि टिचरदेखि अनुगमन गर्ने विभागीय हेड, इन्चार्ज, क्याम्पस चिफ हुँदै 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 सरकारसँग आउनु त हो नि।
पक्का।
अनि मान्छे त्यस्तो उत्पादन हुन्छ। अनि यो धेरै दोष चाहिँ कसले पाउँछ भने कहिले कहिले त मलाई अत्यन्त निरीह लाग्छ क्या सरकार पनि हेर्नुहोस् चाहिँ। अनि कहिले कहिले चाहिँ सरकारले यस्तो गर्यो जोडिन्छ।
सिधै सरकारसँग जोडिन्छ।
यो हरेकले आफ्नो आफ्नो भूमिका निर्वाह गर्ने हो भने त अनि सरकारको पनि भूमिका हुन्छ त्यहाँ पदाधिकारीहरूलाई, त्यो चाहिँ हुन्थ्यो।
पक्का, सरकार त छ नि, मुख्य भूमिकामै छ।
त्यसो भएर पाठ्यक्रम एउटा पाटो हो।
हजुर,
मेरो बल चाहिँ अझ केमा छ भने त्यो पाठ्यक्रमलाई ट्रान्सलेट गर्ने भनेको टिचिङ लर्निङ त जुन पेडागोजी भनिन्छ त्यो चाहिँ पाटो हाम्रो धेरै नै कमजोर छ।
पक्का। अब अहिले यो शिक्षा ऐनकै कुरा आइरहेको छ होइन, केही नयाँ प्रावधानका कुराहरू पनि आइरहेछन्, सुधारका केही कुराहरू जस्तो शिक्षकले राजनीतिक चाहिँ सङ्गठनभन्दा पेसागत रूपमै जिम्मेवार हुने भन्ने कुराहरू पनि आएका छ, सकारात्मक कुरा छ, सेवा सुविधा बढाउने कुरा छ, क्षमता विकास गर्ने कुरा छ। अब दिगो, प्रभावकारी र विश्वस्तरीय शिक्षा नीतिमा, शिक्षा नियमावलीमा, शिक्षा ऐनमा के के कुराहरू समावेश हुनुपर्छ जस्तो लाग्छ?
होइन, यो मैले शिक्षाको राजनीतिको ठुलो उ गरौँ।
हजुर,
निर्वाचन आयोगमा राजनीतिक दलका पदाधिकारीहरूको लिस्ट हुन्छ होइन। शिक्षा ऐनको 8औं संशोधनमा हामीले नगरे कि किन गरिनस् भन्नु पाउनुहुन्छ मलाई नि, म नि मन्त्रालयमा थिएँ, नगरे, गर्न नसके। अब कसको कति भूमिका थियो त्यहाँतिर नजाउँ अहिले। त्यहाँ पदाधिकारीहरूको नाम हुन्छ। अनि यतातिर कुनै टिचर चाहिँ त्यो पदाधिकारीमा बस्न पाउन्न भन्ने छ नि त, थियो नि त त्यति बेला। बस्यो भने अटोमेटिकल्ली जाने बनाइदिए भइहाल्थ्यो नि त होइन त, कानुनमै लेखिदिन सकिन्थ्यो नि। हामी त्यो पनि गर्दैनौँ। अनि त्यहाँबाट फेरि के भन्छौँ, शिक्षकले राजनीति गर्न पाउँदैन, गर्नु हुँदैन भन्छौँ।
गर्नु हुँदैन भन्छ।
मलाई नि सोध्नुहुन्छ भने शिक्षक पदाधिकारीमा बस्नु हुँदैन, राजनीतिक दलको विचार आस्थामा क्वेसन गर्नु हुन्न
त्यो एउटा डेमोक्रेटिक फ्रिडम पनि हो।
होइन, विचार आस्था राख्नु पाउँछ। त हामीले त्यो पदाधिकारीमा किन नदिएको भने नि तपाईँको उसले विद्यालयमा दिने समय दिन सक्दैन भनेर हो कि।
पक्का,
पदाधिकारीको बैठकमा जाला, अरू काममा हिँड्ला, विद्यालयले समय पाउँदैन भनेको हो होइन त। अब अरू के गर्ने त, मलाई त के लाग्छ भने नि तपाईँको मेरो अनुभवले सायद ब्युरोक्रेसीबाट आएको भएर पनि होला, अहिले हामीले भएकै कानुन कार्यान्वयन गरे पनि योभन्दा धेरै बेटर हुन्छ, धेरै सुधार गर्न सकिन्छ।
धेरै सुधार गर्न सकिन्छ होइन। भनेपछि कानुनी चाहिँ नि व्यवधान होइन, हामीले व्यवहार छन्।
होइन, कानुनी व्यवधान पनि छ, कतिपय कुराहरू स्ट्रक्चरका कुराहरू कानुनी व्यवधान छ। जस्तै भन्नु एउटा हाम्रो अहिले कति होलान् विद्यार्थी त्रिचन्द्र कलेजमा, पहिला त धेरै हुन्थ्यो। म पोखरा चाहिँ पढ्दाखेरि पृथ्वीनारायण क्याम्पसमा चाहिँ त्यति बेला पनि 4000, 4500, 4800 विद्यार्थी हुन्थ्यो, होइन त। 4800 विद्यार्थी चलाउन एउटा क्याम्पस चिफले 44-45 सालमा चाहिँ चलाउनुहुन्थ्यो, एउटा क्याम्पस चिफ हुनुहुन्थ्यो, होइन त। परीक्षा नियन्त्रक अरू अरू पदाधिकारी यहाँ हुनुहुन्थ्यो। अब अहिले हामी 400-500को लागि नयाँ युनिभर्सिटी बनाएको छौँ, 400-500 विद्यार्थीको लागि नयाँ युनिभर्सिटी बनाएको छौँ। त्रिभुवन विश्वविद्यालयबाट कृषि वन चलाउन छुट्याउँ, यो विशिष्टकृत विधा बनाऊ भनियो, रामपुरमा कृषि वन विश्वविद्यालय बनाइयो। फेरि त्रिभुवन विश्वविद्यालयले कृषि वनको डिपार्टमेन्ट खोलेर काम गऱ्यौँ हामीले, होइन त। नाम के दियौँ? युनिभर्सिटी हो, युनिभर्सल हुन पाइन्छ भनियो। भनेपछि हो यस्ता स्ट्रक्चरल चिजहरू बसेर छलफल गरेर अनि यो विथ ऱ्यासनल यो चाहिँ कानुनै संशोधन गर्नुपर्छ। हेर्नुहोस्, यो अहिले भइरहेको मैले अहिले भने नि, अहिले यो कक्षा कोठा गएर पढाएर पुग्दैन यो चाहिँ, होइन। त्यो यो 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 स्ट्रक्चर नै चेन्ज गर्नुपर्छ। एउटा स्ट्रक्चरल चिजहरू जुन स्ट्रक्चर ढाँचा नै चेन्ज गर्नु पर्यो भने कानुन चाहिन्छ, त्यो टाइम लाग्छ, त्यो गर्दै गरौँला।
हजुर,
तर अहिले विद्यालय छ, शिक्षक छन्, होइन त, पाठ्यक्रम छ, पाठ्यपुस्तक छ, विद्यार्थी छन्, अभिभावक छन्, त्यो भइरहेको ठाउँमा छलफल गरेर अहिले राम्रो बनाऊ, ल पढ, मोबाइल कम चलाऊ, यो गर भन्नलाई त कानुन चाहिँदैन नि त।
पक्का।
हो, त्यसो
कतिपय कुरा सहज रूपमा पनि हुन सक्ने।
भएर दुईवटा कुरा छुट्यायो हुन्छ क्या। मन्त्रीज्यूहरू नयाँ हुनुहुन्छ, दुईवटा कुरा के छुट्यायो हुन्छ भने एउटा अहिलेकै कानुनभित्र आज नै यही स्रोतबाट, अझ मैले अझ यो भन्छु हेर्नु, धेरै के हुन्छ भने थप पैसा मागेर गर्ने हुन्छ क्या, त्यो पनि सम्भव छैन। एकैचोटि शिक्षाले धेरै पैसा नि पाउँदैन, होइन त। यही स्रोत, यही साधन, यही जनशक्ति, यही कानुनभित्र गर्न सकिने काम के के हुन्, तिनलाई त अहिलेबाट सुरु गरे भयो, भरेबाट सुरु गरे भयो नि त, होइन त। अब नयाँ चेन्ज गर्नुपर्ने कुरा के हुन्, तिनलाई छुट्याएर जाने हो भने मलाई लाग्छ हामी एकैचोटि एउटा सानो, मैले इक्जाम्पल दिने गर्छु, एउटा अब बर्खा लाग्छ, एउटा धुपीको रुख अब सबै ठाउँ सर्ला नसर्ला, ठाउँ अनुसार रुख सार्ने हो भने गमलामा सारे पनि 35,000 रुख भोलि बिहान सर्छन् यो मुलुकमा स्कुलहरूमा। 35,000 स्कुल छ नि, युनिभर्सिटी अब 25-26वटा हुन लागिसक्यो, सिटीभिटीको शिक्षालय 1400-1500 प्राइभेटवाला हुन लागिसक्यो भन्नु त 40,000 रुख एउटा सरकारको निर्णय, सरकारको एउटा निर्णयले 40,000 चाहिँ रुख भोलि बिहान हुन्छ भन्यो भने यो त त्यसो भएर अहिले फेरि म दोहोऱ्याउँछु, अहिलेकै स्रोत साधन, अहिलेकै संरचना, अहिलेकै जनशक्ति, अहिलेकै कानुनबाट गर्न सकिने काम पहिला गर्नु पर्यो, अनि थप चेन्ज गर्ने कुरा पछि गर्नु पर्यो। यो ब्युरोक्रेसी पनि केमा अल्झियो हामी जस्ता भने पनि यो अहिले भएको के छ त्यो बल नगर्ने, नयाँ बजेट माग्न जाने, अर्थले कहाँबाट दिन्छ र नयाँ बजेट, होइन? अब त्यो नयाँलाई छुट्याउने, अहिलेकोलाई गर्ने हो भने त धेरै छिटो संरचना सुध्रिन्न, भइरहेको काम चाहिँ सुध्रिन्छ।
पक्का। जस्तो सरको आफ्नो यो जुन यात्रा छ नि, शिक्षा प्रशासनको यात्रा, प्रशासनिक यात्रा होइन, शिक्षाको एउटा अवधारणा, यो सबैलाई हेर्दा अहिलेको सरकारले लिइरहेको जो इनिसिएसन छ यसमा सर कतिको आशावादी हुनुहुन्छ?
एक वाक्यमा भन्नुपर्दा कमिटमेन्ट उच्च देख्छु मैले, होइन?
हजुर,
मन्त्रालयको नयाँ कुरा ल्याउन खोजेको देखिन्छ, तर शिक्षा एकदमै कम्प्लेक्स गभर्नेन्सको विषय हो कि यसमा एक्सपिरियन्स डज अल्सो म्याटर, अनुभवहरू
अलि बढी संवेदनशील पनि छ यो पक्ष होइन?
संवेदनशील पनि छ, किनभने एउटा सानो निर्णयले मन्त्रीज्यूहरू पनि जोखिममा हुनुहुन्छ कि एउटा सानो निर्णयले 3 लाख टिचर छ, होइन?
दीर्घकालीन रूपमा, दिगो रूपमा हो, हो,
सबै शिक्षामा जोडिएको जोड्ने हो भने 3.5 लाख हुनसक्छ। 3.5 लाख कहाँ अहिले त मोबाइल जमाना त अहिले भर्खर पुग्छ नि, उहाँहरूलाई जोखिम पनि छ। त्यसो भएर अलिकति ठिक छ, त्यो कमिटमेन्टलाई ट्रान्सलेट गर्दाखेरि अनि पुरानोमा अन्त does it work, did it work or not, यसले वर्क गर्छ गर्दैन र यसले के कन्सिक्वेन्सेस ल्याउँछ र त्यसलाई म्यानेज कसरी गर्ने भने आजै सोचिएन भने त्यो चाहिँ कस्तो हुन्छ भने शिक्षाको त्यो गाम्भीर्यता चाहिँ।
अलिक गम्भीर्यता चाहिँ अलि बढी जरुरी देखिन्छ।
त्यसो भएर मेरो एउटै सुझाव छ, त्यो कमिटमेन्टलाई त्यसलाई ट्रान्सलेट गर्न चाहिँ अलिकति एक्सपिरियन्स मिलायो भने मलाई लाग्छ राम्रो काम गर्न सक्छ।
राम्रो काम गर्छ होइन, एकदम आशावादी हुने ठाउँहरू छ।
अब यस्तो छ नि हजुरको, जस्तो सरको चाहिँ नि, सर त शिक्षा प्रशासन मात्र होइन, शिक्षाविद पनि हो होइन, शिक्षामा सरले गहन रूपमा गहिरो रूपमा यसलाई उ गर्नुहुन्छ। जस्तो सरलाई नै भनौँ न होइन, अब एउटा प्रश्न, एउटा अभिभावकको कुरा, शिक्षकका कुरा आए, नीतिका सबै कुराहरू आए। जस्तो आज जन्मिएको बच्चा होइन, आज जन्मिएको बच्चा त भोलि बिहान जागिरी खाने होइन, भोलि बिहान नै उसले पाएको डिग्रीले केही गर्ने होइन। आज जन्मिएको बच्चा नेपालमा होइन 25 वर्षपछि विश्वसँग प्रतिस्पर्धा गर्ने र ग्लोबल चाहिँ नि प्रोपर्टी, ह्युमन रिसोर्सेसमा ग्लोबल क्यापिटल होइन, विश्वव्यापी पुँजी बन्ने, मानव पुँजी बन्ने आधारका लागि हाम्रो नेपालको शिक्षामा 1 2 3 4 5 के के गर्नुपर्छ?
त्यसको लागि समाज अध्ययन गर्नुपर्छ। समाज अध्ययन भनेको त्यो फन्डामेन्टल रिसर्च गर्नुपर्छ। हेर्नुहोस्, जस्तो हाम्रो टियुको संस्थाहरू छ नि, यो कमिसन रिसर्च गरेर हुन्न। कमिसन भनेको कमिसन दिने होइन कि कसैले टियुआर बनायो एउटा अब्जेक्टिभ भएन। सोसाइटी कता गइरहेछ, सोसाइटीले कुन ट्रेन्ड समाइरहेछ, हिजो कस्तो थियो, 10 वर्ष अगाडि कस्तो थियो, अब के होला, अबको 20 वर्षमा कस्तो होला, मान्छेको सोच कस्तो होला, संसार कसरी बदलिरहेछ भनेर त्यो लेभलको स्टडी गर्नुपर्छ होइन त। अनि त्यसलाई हेरेर अब जाने हो। जस्तो त्यो स्ट्राटेजिक म्यानेजमेन्टमा त अहिले कति 3 वर्ष 5 वर्षको मात्रै प्लान गर्नुपर्छ भनियो, तर समाज अध्ययनको चाहिँ यो ट्रेन्ड एनालाइसिस गरेर अलिकति हेर्नुपर्ने र त्यही अनुसार सरकारले करिकुलमबाट इन्डक्ट्रिनेट गर्न नै पाउँछ कि सरकारलाई त्यो राइट पनि हुन्छ। हेर्नुहोस् चाहिँ हाम्रो नागरिक कस्तो बनाउने भन्ने चाहिँ आज जबरजस्ती बन भनेर हुन्न। करिकुलममा लगेर एउटा एलिमेन्ट हालिदिएपछि त त्यो सबैले पढ्छ, भोलि आउने त सुध्रिने त्यो जान्छ नि त, सुध्रने सम्भावना रहन्छ नि त अहिले यदि बिग्रिएको रहेछ भन्ने भाष्य हो भने त। त्यसो भएर मैले अहिले चाहिँ दुईवटा कुरा देख्छु। मैले एउटा समाजको स्टडी गर्नुपर्ने छ होइन।
हजुर,
तपाईँ घर जोडिया छ, मान्छे मन जोडिया छैन हेर्नुहोस् सोसाइटीमा होइन त। भन्नु त छिमेकी चिन्दैन नि मान्छेले, छिमेकीसँग त्यो वास्ता गर्दैन नि।
चिने पनि वास्ता गर्दैन,
त्यो गाउँमा त हिजो कसको घर बिरामी पर्यो अनि कस कहाँ आज पूजा छ, कस कहाँ दुःख पर्यो, सबैलाई थाहा हुन्थ्यो, त्यो भावना साटिन्थ्यो। गाउँमा एकजना मान्छे कोही मऱ्यो भने तपाईँको त्यो गाउँ नै एकछिन शोकमा रहन्थ्यो। त्यो दिन बिहान पकाउँथेनन्, केटकेटलाई मात्रै खुवाउँथे, अरूले फलार सलार गरेर खल्को गरेर खाने संस्कार थियो हाम्रो चाहिँ होइन त। अब अहिले यसो हेर्नुहोस् त, त्यहाँ अगाडि दाह संस्कार गरेको छ, यतापट्टि बसेर मान्छे खाइरह भेटिन्छ भनेपछि कतै मानवीय संवेदना त हराइरहेको छैन। यो हेर्ने केले भन्दा अघि मैले भनेको फन्डामेन्टल रिसर्चले एक। दोस्रो, त्यो फन्डामेन्टल रिसर्च गर्दै गर्दा करिकुलमको बारेमा सोच्नुपर्छ। यो मान्छे किन यस्तो भयो? अहिले त एउटा मैले आफैले पढ्दै गर्दाखेरि एउटा स्याम्पल स्टडी गरेको थिएँ कि मैले केही 20-25 जना विभिन्न कलेजका 11-12 कक्षाका विद्यार्थीहरूलाई सोधेको थिएँ मैले। यो चाहिँ 68-69 सालतिरको कुरा हो। सोद्धाखेरि 90-92% त्यति बेला नै विदेश जाने भन्थे कि। अनि मैले त्यति बेला एउटा क्वाइन गरेको थिएँ, प्रोफेसरले बहुत लाइक गर्नुभएको थियो, we are investing for them but they are for others.
अहिले पनि त्यही भइरहेछ।
इन्भर्टेड कमामा राखेको थिएँ मैले त्यो they are for others भन्नेलाई। अब त्यही हो भने त करिकुलममै चेन्ज गर्नु पऱ्यो नि त। हाम्रो 11-12 को सबै बच्चा विदेशै जान्छु भनेको छ भने त यो मैले भनेर पत्याइन्न कि, अर्कोले भने पनि यो एउटा वस्तुगत हुँदैन।
अनि आज यथार्थ रूपमा ग्रेजुएसन, पोस्ट ग्रेजुएसन कलेजहरूलाई गाह्रो छ, विद्यार्थी पनि पाइरहेको छैन।
त्यसो भएपछि स्टडी गर्नु पऱ्यो, एउटा स्याम्पल सर्वे गरौँ नि त। साइन्सको वाला एउटाले जिम्मा ल्याउँ, म्यानेजमेन्ट पढ्नेको एउटाले जिम्मा ल्याउँ, एजुकेसन पढ्नेको एउटाले जिम्मा ल्याउँ, 12 कक्षाको बच्चाको सर्वे गरौँ। अनि हामी कहाँ त रिसर्च बेसमा त पोलिसी नै भएन कि। यस्ता फन्डामेन्टल चिजहरू मैले अहिले जरुरी देख्छु हेर्नुहोस्। अनि यसले भन्छ ओहो त सोच्नु पऱ्यो नि त। हेर्नु
भनेपछि यो रूपान्तरण चाहिँ यसरी सार्थक बन्न सक्छ। एउटा अध्ययन जरुरी छ, एउटा अनुसन्धान जरुरी छ, एउटा ट्रेन्डलाई स्टडी गर्नु जरुरी छ,
दुई भागमा बाङ्नु पऱ्यो। दुई भागमा के गर्नु पऱ्यो भने अहिले तत्काल गर्न सकिने खुद्रा मसिना कामहरू गर्दै पनि जानु पऱ्यो, रोक्न भएन कि। तर दीर्घकालीन कुराहरू हो भने त्यसलाई अध्ययन गर्ने, स्याम्पल गर्ने, सर्वे गर्ने, स्टडीहरू गर्ने, ल्याएर त्यसलाई ल्याउने, छलफल गर्ने। मलाई त के लाग्छ भने 12 कक्षाको विद्यार्थीलाई सर्वे गर्यो भने यसले एउटा सकिङ न्युज दिन्छ। मलाई लाग्छ दिशानिर्देश गर्छ कि त्यो अथेन्टिक हुन्छ।
एउटा दिशानिर्देश पनि गर्छ।
हाम्रा विद्यार्थीहरू आउला, कति पर्सेन्ट आउँछ, बाहिरै जाने रहेछन् भने त अब के गर्ने भनेर सोच्नुपर्ने भयो भनेर, अथवा तिनलाई भोलि कसरी फर्काउने भन्ने चाहिने हो कि अब ठिक छ, जान दिने, पढ्न जान दिने, फर्कने, जोड्ने, आउने जाने गराउने हो कि
जाँदाखेरि नै आउनुपर्छ भन्ने प्रतिबद्धता र त्यो प्रेरणासहित कसरी पठाउने?
केही हो कि होइन? भन्नु न, कस्तो दुर्दशा छ मुलुकको लागि त दुर्दशा भन्छु मैले। हेर्नुहोस्, एकदम हाई सब्सिडीमा, स्कलरसिपमा मेडिकल पढाएको छ, इन्जिनियरिङ पढाएको छ होइन। उसको तर्फबाट व्यक्तिको इन्डबाट हेऱ्यो भने यहाँ अपर्च्युनिटी छैन जाने भन्छ, तर मुलुकको तर्फबाट हेर्नु त लगानी गरेर फल खाने बेलामा होइन त, फल खाने बेलामा अन्त ठाउँमा गएको छ भन्यो भने त त्यो त साँच्चै भन्यो भने डेभलप वर्ल्डमा गएको मान्छेको त रेमिटेन्स कन्ट्रिब्युसन पनि छैन।
राज्यले लगानी गरेको छ, त्यो अर्को ठाउँमा गएको छ। आउँदै आउँदैन, आउँदै आउँदैन हो नि, बरु यताबाट लाने भइरहेछ अहिले, यस्तो भइरहेछ।
हो, यसलाई डकुमेन्टेसन गरेर रिसर्च गरेर त्यसमा बहस गर्नु पर्यो दीर्घकालीन कुराको लागि चाहिँ।
पक्का। यो शिक्षा चाहिँ वास्तवमा अति बृहत आयाम। आज हामीले केही न केही खोतल्यौँ यसमा, अभिभावकका, शिक्षकका कुरा, नीतिका कुरा, पाठ्यक्रमका कुरा, सरकारका कुरा, शिक्षालय विद्यालयका कुराहरू पनि गऱ्यौँ। यही बिचमा सरकारले एउटा निजी विद्यालयमा अध्यापन गराउने अभिभावकमाथि 3% कर गरेको छ। यद्यपि त्यसलाई समता चाहिँ कर भनेको छ, यसको अवधारणागत कुरा राम्रो छ, किनभने 2000 रुपियाँ कुनै एउटा अभिभावकले आफ्ना छोरा बाबु नानीका लागि कुनै विद्यालयमा तिर्छ भने 2000मा 3% चाहिँ नि त्याग लाग्ने हो। त्यो भनेको झन्डै 60 रुपियाँ जति हुन्छ। त्यो 60 रुपियाँले गरिबका छोराछोरी, कुपोषणमा भएका अथवा शिक्षाको आधारभूत चाहिँ पहुँचबाट पनि वञ्चित भएका लागि हो। एक किसिमले त्यो कन्ट्रिब्युसन पनि हो। तर यो विषयमा विभिन्न धारणाहरू पनि आइरहेका छन्। यस्तो चाहिँ नि सरकार, जेनजी सरकारले होइन, यस्तो चाहिँ नि परिवर्तन चाहिँ नि को हुटुटी बोकेको सरकारले शिक्षामा कर लगायो भन्ने कुरा पनि आइरहेको छ। यसलाई चाहिँ हजुरको दृष्टिकोणबाट हजुरले यसलाई कसरी बुझ्नु भएको छ? यसलाई अलिक सरलीकृत गरौँ न।
यसो हुन्छ, शिक्षामा एउटा चाहिँ हामीले विगतमा गल्ती गरेकै हो होइन। अब कानुनले नै कम्पनीमा जान दियौँ विद्यालयहरू, कम्पनीमा भएपछि कम्पनीको क्यारेक्टरिस्टिक अनुसार चल्यो होइन। संस्थाकै नाममा भएको भए संस्था बन्थ्यो, कम्पनी भएपछि कम्पनी बन्यो, स्कुल चाहिँ व्यवहारिक जस्तै पनि देखिया छ। त्यो गल्तीलाई करेक्सन गर्ने बेला आयो भनेपछि अहिलेसम्म भएको लगानीलाई के गर्ने, त्यो एउटा पाटो हो। त्यो गरे लगानीलाई यत्तिकै तिमीहरूको केही छैन भन्न पनि हुँदैन मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ होइन। सालमा अब कम्पनीमा नजाउँ त भनेकै हो, तर छिटपुट स्थानीय तहमा गएको फेरि देखिन्छ।
त्यसमा धेरै गए।
तर अब चाहिँ कम्पनीमा गएर शिक्षालाई कमोडिटीको वस्तु बनाउन हुँदैन। एटलिस्ट बेसिक एजुकेसनलाई चाहिँ त राज्यकै जिम्मामा राख्न पर्छ होइन त। अब त्यसको लागि अहिले सबभन्दा ठुलो चुनौती के हो भने अहिलेसम्म भएको लगानीको म्यानेज कसरी गरिदिने निजी स्कुलहरूको भन्ने त्योतिर मुलुक प्रवेश गरेका छैन।
छैन।
प्रवेश केमा गर्यो भने करमा गर्यो। करमा चाहिँ तिर्ने कसले हो भन्दा अभिभावकले हो होइन त।
त्यो कर पनि अभिभावकले तिर्ने भनेको छ।
अब यसमा चाहिँ दुईवटा, यो कानुनमा पनि दुईवटा तिनवटा स्रोत हुन्छन् कि, एउटा इन्टरनेसनल लहरू, फन्डामेन्टल ह्युमन राइट्सहरू को कुरा आउँछ, एउटा अरू मुलुकले के गरेको छ भन्ने कुरा आउँछ होइन। तेस्रो हामी पनि के गर्न सक्छौँ भन्ने आउँछ, परिवेशले के भन्छ भन्ने हो।
अर्को हाम्रो परिवेशले के भन्छ भन्ने होला।
अब कम्पनीमा गएकोमा अभिभावकलाई निजी स्कुलमा गएकोमा ट्याक्स लगाउने मुलुकहरू भेटिन्छ। भले निजीका साथीहरूले पनि त्यो धेरै गर्नुभएको छैन। विद्यालय त के हो र, त्यो त मेडिएटर उठाइदिने नै हो होइन। यसमा त्यो धेरै उ गर्नुपर्ने पनि छैन कि।
हो नि, छैन छैन, हो,
अब अझ आवाज चाहिँ अभिभावकको आगो भए हो, अभिभावक चाहिँ बोलेको सुनिन्न, तर स्कुलहरू अन बिहाफ अफ अभिभावकको लागि बोलिदिनु भएको छ कि होइन त।
बाटो आउनुपर्ने हो। त्यसमा के लाग्छ भने त्यो शुल्कका लागि त अभिभावक र विद्यालयबिच बार्गेनिङ हुन्छ नि त। त्यो शुल्क पनि कतै अभिभावकको तिर्दिनुपर्छ कि।
होइन, अब उहाँहरूले त राज्यले सरकारले ल्यायो, तपाईँले 3% तिर्न पर्यो भन्ने नै हो त्यहाँ त होइन त। त्यसमा चाहिँ र क्वेसन चाहिँ एउटा जेन्युन के हो भने उठाउनु एउटा कुरा हो, कर त राज्यले लगाउनु पाउँछ, कानुनले त लगाउनु पाउँछ, त्यो कर नलागेको भए अर्को लगाउनु पनि पाउँथ्यो होइन त।
हजुर, हो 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 हो।
अब शिक्षामा अभिभावकलाई लगायो, यो चाहिँ यो भाष्य पनि अलि फरक हो। त्यो वास्तवमा अभिभावकले भनौँ न कफी खान जाँदाखेरि पसल हेरेर मूल्य हुन्छ नि त, त्यो त स्वाभाविकै पनि हुन्छ के
त्यहाँ कर त तिरिराखेकै छौँ नि, पानीमा तिरिरहेको छौँ, हरेकमा तिरिरहेको छौँ, विभिन्न वस्तुहरूमा त कर छ।
होइन। त्यसो भएर यो भाष्यमा पनि अलिकति एजुकेट गर्नुपर्छ हामीले होइन। मलाई चाहिँ राज्यले कर लगाउन पाउँछ, तर म करको भन्दा पनि मेरो त्यहाँ दुईवटा कुरा चाहिँ मेरो एकदमै चासो छ, मेरो अनुरोध पनि छ भन्छु मैले। एउटा स्कुलहरू एउटै लेभलका छैन,
अभिभावक पनि एउटै लेभलका छैनन्।
हाई फी पेइङवाला अभिभावकहरू हुनुहुन्छ नि, उहाँहरू र तलकोलाई एउटै गर्नु अलि न्यायसङ्गत भएन होइन। तपाईँको तल महिनाको अब सामान्य स्कुलहरू त अब होला नि त 2000-2500 पनि होला, त्यसको 60 रुपियाँ भयो।
हो,
अब 25-30 हजार तिर्नेले
50,000 लाखौँ तिर्नेहरू पनि छन्।
पनि त्यो 60 रुपियाँ त्यो चाहिँ छुट्याएको भए हुन्थ्यो, शुल्कको यति पर्सेन्ट भनेको भए त्यो नियमन पनि हुन्थ्यो।
3% नै छ सर, 3% छ, शुल्ककै छ।
शुल्क 3% भनेपछि त्यो 3को फ्ल्याट भयो कि, मतलब त्यो शुल्कको 3 फ्ल्याट भयो कि, शुल्कको क्याटेगोरी हुन पर्थ्यो।
यस, शुल्कको क्याटेगोरी हुनुपर्थ्यो, विद्यालयको क्याटेगोरी हुनुपर्थ्यो।
त्यहाँ ABCD छ विद्यालय, त्यहाँ अलिकति समन्वय नपुगेको देखिन्छ कि एलाई 5%, बीलाई यो, सीलाई यो, डीलाई यो भनेको भए।
पक्का हो। हो सर, म यही कुरालाई अझै प्रश्न होइन, यो हेर्ने मान्छेलाई पनि थाहा हुन्छ। जस्तो मलाई पनि लागेको प्रश्नले के हो भने, जस्तो मासिक रूपमा लाखौँ पैसा फी तिर्नेहरू पनि छन्, 50,000, 25,000, 10-20 हजार तिर्नेको सङ्ख्या ठुलो छ र कहीँ कतै 1000, 1200, 1500 रुपियाँ फी तिर्न पनि गाह्रो मान्ने साँच्चीकै मजदुर, लिटरल्ली लेबर क्लास मान्छेले पनि सामुदायिक विद्यालयभन्दा निजी विद्यालयमा मेरो बच्चाले केही राम्रो शिक्षा पाउँछ कि, मैले त दुःख गरेँ गरेँ, मैले त जीवनमा मजदुरी गरेर राख्नु परिराखेको छ, मेरो आगामी पुस्ताले म जस्तै मजदुरी र जीवनयापनका आधारभूत चाहिँ आवश्यकताका लागि म जस्तै सङ्घर्षशील जीवन बाँच्नु नपरोस् भनेर त्यसरी दुःख सुख पढाइरहेका पनि छन्। त्यसैले अब यो 3% करको कुरा अभिभावकले समता शुल्कका लागि, समता चाहिँ नि उसका लागि यो ठुलो कुरा होइन, यो योगदानको कुरा पनि हो, हाम्रो चरित्र पनि हो, हाम्रो समाजको योगदान गर्ने भन्ने हो, सक्थ्यो होइन।
होइन, त्यहाँ नलागेको भए अन्त लाउन पनि सक्थ्यो, आखिर अभिभावकले तिर्ने त हो नि।
तर विद्यालयको क्याटेगोरी, सोसाइटीको क्याटेगोरी र अभिभावकको क्याटेगोरीलाई कसरी डिफाइन गर्ने, यो चाहिँ
विद्यालयको क्याटेगोरी छुट्याइदिएको भए अभिभावकको छुटिहाल्थ्यो होइन त।
छुट्टिहाल्थ्यो पक्का। हो हो।
र फेरि यसमा चाहिँ शुल्कवाला छात्रवृत्तिमा पढ्नेले सायद बोलिया छैन, तिर्न नपर्ने पनि हुनसक्ने होला, त्यो उसले शुल्क नतिर्ने हुनाले नहुन सक्छ। तर यत्तिकै महत्त्वपूर्ण प्रश्न चाहिँ दोस्रो हो चाहिँ यसको प्रयोग चाहिँ कहिले कहिले के हुन्छ भने शिक्षाको नाममा उठाउने, राज्य कोषमा बास्केटमा जाँदा शिक्षाले नपाउने भयो भने त्यहाँनिर
जाँदा त्यो समता शुल्क समता समाजमै जानु पर्यो होइन, पक्का त्यो आशा गरौँ।
जानु पर्यो, त्यो वर्गलाई उत्थान गर्नु पर्यो होइन, त्यो क्षेत्रमा प्रयोग गर्नु पर्यो, त्यसलाई छुट्टै हिसाब गरेर यति हुँदो रहेछ र यति शिक्षाले एडिसनल बजेट पायो भन्यो भने त अर्को वर्ष एक वर्ष 1% बजेट बढ्यो भन्ने क्लेम गर्न सक्यो भने त आम नागरिकको विश्वास त बढ्ने भयो नि त।
हो हो पक्का त्यो 3%को सदुपयोग हुन्छ हरेक अभिभावकलाई।
अनि निजीले पनि के क्लेम गर्न पाउँछ भने 1% राज्यमा शिक्षाको लगानी हाम्रा कारणले बढेको छ, त्यो त गर्न दिनु पर्यो नि त उनीहरूलाई।
अनि हरेक अभिभावकलाई पनि शैक्षिक सुधारको म एउटा चाहिँ नि योगदानकर्ता हुँ अथवा कन्ट्रिब्युटर हुँ भन्ने लाग्छ, त्यो आशा छ त्यस्तो आउला।
एकदम एकदम।
र अब हामीले धेरै आयाममा छलफल गऱ्यौँ सर चाहिँ नि।
तर यहाँनिर मैले जति पनि निजीको साथीहरूलाई भेटेको छु, उहाँहरूले खासै ठुलो क्वेसन चाहिँ शिक्षामा नलगाए हुन्थ्यो भन्ने त सामान्य कुरा त गर्नुहुन्छ, तर उहाँहरूको धेरैको धारणा चाहिँ यो शिक्षामै प्रयोग हुन्छ, शिक्षामै त्यो वर्गले पाउँछ भन्नेमा हाम्रो चासो छ सर भनेको भेट्छु कि मैले छलफलमा चाहिँ।
हजुर हो, होइन, यो त्यति धेरै ठुलो समस्याको विषय चाहिँ छैन, तर एउटा व्यावहारिक पक्ष के छ भने विद्यालयहरू एकनासका छैनन्, निजी विद्यालयमा पढाउने अभिभावकहरूको अवस्था एकनासको छैन, कतिपय निकै सम्भ्रान्त हुनुहुन्छ, कतिपय निकै सङ्घर्षशील जीवनयापनमा बाँचिरहेको हुनुहुन्छ।
एकदम एकदम एकदम।
यो पक्षहरू हो, सरकारले यसलाई चाहिँ अब व्यावहारिक स्वरूपमा एउटा ढाँचामा ल्याउला आशा गरौँ। यो बृहत् पक्ष थियो, वास्तवमा शिक्षा भने निकै बृहत् छ, निकै संवेदनशील पनि छ, यसका धेरै आयाममा सुधार आवश्यक छ, धेरै कुरामा सुधार भएको पनि छ। हामी कतिपय ठाउँमा विश्वस्तरीय पनि छौँ, हाम्रा जनशक्तिहरूले अन्तर्राष्ट्रिय स्तरमा निकै ठुलो ख्याति प्राप्त गरेका पनि छन्। कम्पिटेन्सीको हिसाबले वर्ल्ड क्लास कम्पिटेन्सी छ हाम्रो एजुकेसनमा, नभएको होइन, तथापि पाठ्यक्रममा धेरै सुधारका कुरा छन्। यी कुराहरू आए चर्चामा। अब सरलाई यो प्रश्न गरिरहँदा सर त अब यो क्षेत्रको एउटा महासागर हो, मैले अब कति मग कति बाल्टिन पानी निकाल्न सके थाहा भएन, तर पनि केही छुटेका मूलभूत कुराहरू छन् भन्ने लाग्छ भने अन्तिमतिर एउटा सन्देशको रूपमा।
होइन, मेरो केही छैन, धेरै कुरा गर्नुभयो, तपाईँ पनि शिक्षामै लागेको, तपाईँ एकदमै भिजिया मान्छे हो शिक्षामा, मैले जति समयदेखि जाने। मेरो एउटै अनुरोध के छ भने हामी कहाँ धेरै नेगेटिभ भाष्यहरू भए, भएन, बिग्रियो, खतम भयो भन्ने, एकैचोटि बजेट ठुलै थप्नुपर्छ भन्ने पनि सुनिन्छ, तर यसको सानो काम गरेर, भएको काम गरेर, भएको जनशक्ति परिचालन गरेर, भएको स्रोत प्रयोग गरेर अनि सुधार हुँदै जाने हो कि एकैचोटि फेरि बाहिरबाट आएर कसैले गरिदिने पनि होइन।
हजुर सर,
होइन, मैले अघि भने नि, जुन काम गर्न सकिन्छ त्यो गर्ने हो भने आजकै पैसाले आजकै कामले आजै बेनिफिट लिन सकिन्थ्यो कि, त्यो बेनिफिटले अर्को बेनिफिट जोड्ने, अर्को बेनिफिट जोड्ने हुन्थ्यो। तर अब हरेकलाई के छ भने आफ्नै भएको कामको, मैले सुरुमा भनेको थिएँ नि, अधिकारको बारेमा हरेकको प्रश्न आउँछ यहाँ होइन।
कर्तव्य र जिम्मेवारी बोधको कुरामा
तपाईँ कर्तव्य र जिम्मेवारी बोधको कुरामा चाहिँ त्यो देखिँदैन। त्यसो भएर ठिक छ, क्वेसन पनि गर्दै गरौँ, राज्यलाई क्वेसन सोध्नुपर्छ, तर यो हामी सबैको भूमिका हुन्छ कि यसलाई कसरी सदुपयोग गर्न सकिन्छ होला भएको स्रोतलाई भएर गयो भने मलाई लाग्छ हामी नेगेटिभ ट्रेन्डमा छैनौँ शिक्षामा।
पक्का हामीले धेरै उपलब्धि हासिल गरेका छौँ होइन, एउटा मनोविज्ञानलाई चिर्नु छ। र अन्तिम प्रश्न म सरलाई राख्छु, जस्तो एउटा यो भाष्यकै कुरा आयो, हाम्रो नेपाली समाजको चरित्र भनेको मेलमिलापको, सौहार्द्रताको, शुभेच्छाको, आत्मीयताको, सहयोगीपनको, दया माया करुणा, यही चरित्र हो। किनभने हामीलाई नेपालको परिचय भनेको प्रकृति र संस्कृतिमा हामी निकै संवेदनशील छौँ।
हो हो,
देवताले बास गरेको, ऋषिले बास गरेको, तपस्वीहरूले बास गरेको, भगवान् स्वयं साक्षात् भगवान्हरू बसेका धेरै चाहिँ ठाउँहरू, भूगोलहरू छन्। हिमाल छ, पहाड छ, तराई छ, के छैन, हरेक कुराहरू छ। यो सबै हुँदाहुँदै पनि पछिल्लो समयमा हामीभित्र एउटा धेरै ठुलो गम्भीर सामाजिक सङ्कट के आयो भने हामी निकै नै कृतज्ञ भयौँ कि कृतज्ञता भएन हामीमा, ग्रेट भनौँ न एउटा ग्रेटिफिकेसन भएन हामीमा। यति धेरै इगो भयो, यति धेरै जिलेसी भयो, यति धेरै अस्वस्थ प्रतिस्पर्धा भयो कि हामी चाहिँ कसैको बारेमा केही पनि भन्न रत्तिभर पनि हामीमा कुनै संवेदना रहेन।
प्रतिशोध भयो।
एक किसिमले अघि सरले एउटा चिन्ता गर्नुभएको थियो, संवेदना हरायो कि हजुर, मानवीय संवेदना, ह्युमन कन्सियसनेसमा, सिभिक सेन्समा हामी धेरै पछाडि भयौँ। र यो कुरा चाहिँ अहिलेको युवा पुस्तामा पनि कता कता देखिन्छ। जेनजी पुस्ता अब त उहाँहरूले हाँकिरहनु भएको छ नि त यो देशलाई त, हरेक ठाउँमा हुनुहुन्छ होइन, उहाँहरू हाँकिरहनु भएको छ, उहाँकै प्रतिनिधि हुन्छ।
क्वेसन त उहाँहरूले सुन्नु पर्यो।
अहिले कति धेरै यङ्गेस्ट मान्छेहरू प्रतिनिधि सभामा हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री एकदम यङ्गेस्ट हुनुहुन्छ, धेरै कुराहरू छ। अब त वास्तवमा समाजले मनोवैज्ञानिक रूपले पनि कोल्टी फेर्नुपर्छ भन्ने अपेक्षा त छ नि समाजमा। अब यो जमातले पनि गरेन भने अब कसलाई भरोसा गर्ने त, अब कहाँ जाने, अब जाने ठाउँ कहाँ छ भन्ने कुरा पनि छ। त्यसैले यो परिप्रेक्ष्यमा यो नकारात्मकतालाई चिरेर हाम्रो नेपाली समाजको मौलिक चरित्र, सद्भावको चरित्र, शुभेच्छाको चरित्र, सहयोगी भावनाको चरित्र, आशावादिताको चरित्र र एउटा चाहिँ नि सहृदय समाज निर्माणको चरित्र, विभिन्न भाषा, संस्कृति, जात, जाति, धर्म, वर्ण, लिङ्ग, भूगोल क्षेत्र मिलेर बस्ने अनेकतामा एकताको चरित्रलाई फेरि जीवन्त र सशक्त बनाउन हामीले के गर्नुपर्छ होला?
यो मैले विगत 8-10 वर्षदेखि भन्ने पनि गरेका थिएँ, यो सबै नीतिमा मूलनीति राजनीति हुन्छ होइन।
हजुर।
कसैलाई दोष नलागिकन भन्दाखेरि हाम्रो राजनीतिक संस्कार चाहिँ पछिल्लो समयमा विगत 8-10 वर्ष 15 वर्ष प्रतिशोधमा गयो। त्यो भाष्य, त्यो चिजलाई कसले क्याचअप गर्यो? सामाजिक सञ्जालले क्याचअप गर्यो। अर्कोलाई खुइल्याउने, उडाउने, ध्वस्त बनाउने जुन गइयो नि, अनि त्यो समाजको सबै जरामा गयो होइन त। अहिले हाम्रो समाज चाहिँ अब साँच्चै भन्ने हो भने प्रतिशोधको भावनाले ग्रस्त छ हेर्नुहोस् होइन। सबैले लेख्छ नेल्सन मण्डेलाको फर्गिभ don't forget भन्ने, तर व्यवहारमा प्रतिशोध छ। अब यो चिर्न चाहिँ अब समाजको अगुवा भने मैले होइन, राजनीति पनि हुन्छ, अरू पनि हुन्छ, त्यहाँबाट प्रतिशोध झिक्नुपर्छ अब चाहिँ होइन। अनि त्यो सामाजिक भाष्य, सामाजिक सञ्जालको भाष्य बदल्नुपर्छ। शिक्षाबाट टाइम लाग्छ, पाठ्यक्रमबाट टाइम लाग्छ। छिटो गर्ने भनेको राजनीतिक नेतृत्व भयो, सामाजिक अगुवाहरूले यो सामाजिक भाष्य नै के गराउनुपर्छ भने यो प्रतिशोध होइन, होइन त। असहमतिहरूलाई व्यवस्थापन गरेर जाने स्किल चाहिन्छ कि अब चाहिँ। असहमति हुने बित्तिकै त्यसलाई सक्ने, भुइँमै पुर्याउने, खतमै गर्ने भन्ने विन विन थ्योरी पनि हुन्छ होइन त। हो, यो भाष्य बदल्नुपर्छ अब चाहिँ। यो भाष्य बदल्न एउटा राजनीतिक रूपमा बदल्नु पर्यो, एउटा शिक्षाकोबाट बदल्नु पर्यो। शिक्षाको टाइम लाग्छ, छिटो हुने भनेको यो राजनीतिक रूपमा, सामाजिक रूपमा छिटो चाहिँ त्यो हुन्छ।
पक्का। आदरणीय आत्मीयजन, आजको चैतन्य संवाद अलि लामो भयो। डाक्टर हरि लम्साल एकदम सुपरिचित व्यक्तित्व, प्रशासकको रूपमा, शिक्षाविदको रूपमा, प्राध्यापनको रूपमा, सरलता उहाँको चरित्र, बौद्धिकता सरल उहाँको एउटा चरित्र, जति पनि विद्वान व्यक्तित्वहरू हुन्छ उहाँहरूको एउटा साझा चरित्र हुन्छ, त्यो सरलता, सहजता, सहृदयता त्यो हामी आदरणीय हरि सरको व्यक्तित्वमा पाउँछौँ। यी विचारहरूका लागि, यो दर्शनका निमित्त म सहृदय सरप्रति आभार व्यक्त गर्दछु। आशा छ यो संवाद हेरेर केही न केही लाभ लिनुहुनेछ हाम्रो दर्शकहरूले। र हजुर,
एकदमै मलाई पनि खुब मजा लाग्यो, एकदम एकदम आत्मीय वार्तालाप भयो, मेरा अनुभवहरू।
हस्, thank you sir, thank you, thank you so much.
हस्, धन्यवाद, नमस्कार।
यो श्रृङ्खला हेरेर आफ्नो सल्लाह सुझाव पृष्ठपोषणको अपेक्षासहित आम दर्शकहरूमा सहृदय आभार व्यक्त गर्दछु। धन्यवाद सर, thank you.